नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएर अब मतगणना र त्यसको परिणाम हामी भटाभट लिइरहेका छौँ। तर प्रमुख स्थानहरू खास गरी चारवटा महानगरपालिकाको प्रारम्भिक चरणका मत परिणामहरू मात्र आइरहेका छन्। त्यो अझै पूर्ण रूपमा मत परिणाम आउनको लागि अहिलेकै जस्तै कछुवा गति अपनाउने हो भनेदेखि अझै एक साता लाग्न सक्दछ। काठमाडौँकै कुरा गर्ने हो भनेदेखि झन्डै 2 लाख मत खसेको छ, तर अहिलेसम्मको हिसाब गर्ने हो भनेदेखि चान्चुन 10,000को हाराहारीमा पनि मत गनिएको छैन। एउटा ओडाको मत गर्नको लागि 24 घन्टा लागेको अहिलेको तितो अनुभव रहेको छ। भरतपुरको त्यस्तै हालत छ, हेटौँडा उपमहानगरपालिकाको उस्तै हालत छ, ललितपुर अलिकति अगाडि बढिरहेको छ। एउटा मतगणनामा आएको सुस्तता, यसलाई अघि बढाउने सूत्र केही छ कि त्यसमा हामी आज अलिकति कुराकानी गर्नेछौँ। त्यसपछि स्थानीय तहको यो निर्वाचन जहाँ मतदाताले सानो सानो अपेक्षा गरेको पाइएको छ, तर राजनीतिक दल र उम्मेद्वारहरूको सपना बडा ठुला ठुला खालका देखिएका छन्। यो सपना, आश्वासन र अपेक्षा बीचको जुन खाडल देखिएको छ, यसको भेट कहाँनिर हुन्छ र मतदाताले यसपटक फरक खालको फरक ढङ्गबाट आफ्नो अभिव्यक्ति दिएको प्रारम्भिक नतिजाबाट देखिएको छ। काठमाडौँ महानगरकै मतको प्रारम्भिक नतिजालाई हेर्ने हो भनेदेखि मानिसहरूले हल्का र सामान्य रूपमा लिएका थिए विवेकशील र साझा पार्टीका उम्मेद्वारहरूलाई। अहिले प्राप्त गरेको उनीहरूको मतलाई हेर्ने हो भनेदेखि उनीहरूले काङ्ग्रेस र माओवादीका उम्मेद्वारहरूलाई धौधौ पारिरहेका छन्। खास गरी काङ्ग्रेसलाई पछ्याइरहेका छन्, माओवादीलाई त धेरै पछि छाडिसकेका छन्। यो नयाँ ढङ्गको एउटा परिपाटी देखिएको छ, नयाँ ढङ्गबाट मत अभिव्यक्त भएको छ। तर त्यो मत जब प्रकट हुनुपर्ने थियो, ठुलो मात्रामा बदर भइरहेको छ। त्यो बदरको कारण के हुन सक्छ? जस्तो ललितपुरकै कुरा गर्ने हो भनेदेखि उपमेयरलाई हालिएको मतको आँकडा हेर्ने हो भनेदेखि एकछिन जिब्रो टोक्नुपर्ने हुनसक्छ। अहिलेकै कुरा गर्ने हो भनेदेखि पनि 5712 मत बदर भएको छ। यसलाई सामान्य रूपमा मान्ने कि यसलाई यस्तै हो भनेर ठान्ने कि के ठान्ने, यो पनि एउटा बडा गजबको परिणाम देखा परेको छ। त्यसपछि अरू पनि रोचक कुराहरू छन्, अरू पनि अनेक खालका गठबन्धनहरू देखिएका छन् यही चुनावको सन्दर्भमा। आज हामी चुनाव पहिलो चरणको स्थानीय तहको निर्वाचन, मतगणना र त्यसका असरहरूको बारेमा बढी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा दुईजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल र एकजना हुनुहुन्छ पुरञ्जन आचार्य। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
म डाक्टर साहबकोमा नै जान चाहेँ। यो सुरुमा त अलि चल्तीमा त्यही छ, मत हाल्नु त ठुलो कुरा रहन्छ, गर्नु ठुलो कुरा रहेछ। गर्नु पनि अब त हाम्रो कि महानगरको मत गर्नको लागि चान्चुन 15 दिन आवश्यक पर्ने भनेपछि हामी कुन युगमा छौँ डाक्टर साहब?
म आफैले यो प्रश्नको जवाब खोजिरहेको छु र मैले सामाजिक सञ्जालमा एउटा अङ्ग्रेजीमै लेखेँ। मलाई विश्वास भइरहेको छैन कि मतगणना यसरी किन सुस्त भइरहेछ। हिजोका दिनमा सुविधा थिएनन्, तैपनि मतगणना निर्वाचन दुर्गम जिल्लाहरूमा पनि त्यो ऊहरू मतपत्र मतपेटिकाहरू ल्याएर गन्दै गन्दै जाँदा कमसेकम 2 दिन 3 दिनमा सब सिद्ध्याएकै हो। यसपालि तपाईँले अघि नै भनिसक्नुभयो, काठमाडौँ महानगरपालिकाको कुरालाई नै लिएर मैले लेखेँ के भइरहेछ। हिजो साधन र स्रोत थिएन, त्यस बखतमा त्यही सिंहदरबार, त्यही प्रशासन र ले सहयोग गरेर निर्वाचन आयोगले मतगणनामा आजको तपाईँकै शब्द लिने हो भने कछुवा गतिमा उसले मतगणना गरेका थिएन, खराए नै कुदाएर मतगणना, खराएकै गतिमा मतगणना गरेर निर्वाचनको परिणाम घोषणा गरेको त्यो परिवेशमा आज अत्यन्त अत्यन्त सुविधाहरू छन्।
त्यही त सुस्त।
त्यो स्थितिमा मलाई एउटा रमाइलो कुरा गरिहालौँ न, सबै सुविधा हुँदाखेरि पनि यस्तो कछुवा गतिमा बढ्नुको र त्यसमा एउटा रमाइ जोड्न खोजेको मैले केही दिन 2 दिन अगाडि तपाईँहरूकै कुन चाहिने च्यानलले हामी कुनै बखत काम गरेको संस्थाकोमा मतगणना पाटनको हुन लागेको रहेछ। त्यो सबै सुविधा छ त्यहाँ स्थानीय विकास प्रशिक्षण केन्द्रमा। त्यहाँ के आयो भने त्यहाँ मतगणनाको लागि बत्ती पनि छैन रे, कोठा पनि छैन रे, अनि त्यहाँबाट मतगणना गर्न जानेहरूले
हो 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 हो, हामीले नै त्यो कुरा गरेको हो।
आफ्नै टर्च लाइट मोबाइल लिएर त्यो मतगणना काम गरिरहेथे।
मोबाइलको हो, मोबाइल बालेर।
र त्यसपछि त्यहाँ सोधिएछ निर्वाचन अधिकृतलाई, निर्वाचन आयोगले पैसा दिएन। यदि यो सही हो भनेपछि त यसले के देखायो? मूलत यही कुरालाई लिएर मैले सामाजिक सञ्जालमा लेख्दाखेरि हिजोभन्दा आजको स्थितिमा के भइरहेछ मलाई बुझ्न सकिनँ। I couldn't, मैले लेखेको शब्द I could not believe it भन्दाखेरि के भयो भने धेरैले त्यसलाई स्वीकारे। अब तपाईँको प्रश्नको छोटो जवाफमा निर्वाचन आयोगको जसरी निर्वाचनको लागि तयारी उसलाई एकछिनपछि उसको बारेमा पनि कुरा गरौँला, तर निर्वाचन आयोगले मतगणना सम्बन्धी विषयलाई त्यसरी त्यति गम्भीरतापूर्वक नलिएको स्पष्ट देखियो। र हुँदाहुँदा हिजो कुनै सञ्जाल कुनै उसमा च्यानलमा
अब यसलाई नि, अब यसलाई नि डाक्टर साहब, जस्तो छिटो गर्ने कुनै सूत्र छ?
छिटो गर्ने सूत्र त अब अहिलेलाई जे त्यो विभिन्न त्यही ठाउँहरूमा उदाहरणकै लागि लिने हो भने यो राष्ट्रिय सभागृह छ होइन त, त्यही ठाउँमा विभिन्न ऊहरू राखेर ठाउँमा राखेर नगनाउन सकिन्छ, त्यो गराउन सकिन्छ।
हो हो, टोली चाहिँ ठुलो पारिदिने, धेरै पारिदिने।
तर मलाई त्यसैमा फेरि अब मलाई निर्वाचन
तर फेरि यसैमा जोडेँ मैले, त्यो टोली पनि ठुलो बनाएछ काठमाडौँ महानगर। रोचक पाती धेरै रोचक कुराहरू छन् यसपालि चुनावमा। अहिले आज बिहानको मात्रै कुरा गर्दैछु, 11वटा उसले टोली बनायो, विभिन्न भित्र 5वटा बाहिर 6वटा विभिन्न चाहिँ गरेर 11वटा टोली बनायो। त्यो 11वटा टोलीले बिहान 9:30 बजेदेखि दिउँसो 1 बजेसम्म परिणाम नै बाहिर ल्याएन।
अब यसमा त्यसलाई अर्को पनि हो, एक त तपाईँको यसैमा मैले के जोड्न चाहेँ भने त्यो टोली कहिले बनायो? कमसेकम 24 घन्टा 36 घन्टा त अलमलमा बसेकै हो, आएकै हो। दोस्रो कुरो त्यो अलमल दुईटा कारणले भइरहेको देख्छु म अनुमान गर्दछु। एउटा त्यो जुन मतपत्र छ नि, मतपत्र जुन किसिमबाट छापिएको छ र जुन किसिमको त्यो मसी छ र त्यो जुन क्रस लागू हुन्छ नि त्यसैमा झमेला भइरहेको हुनुपर्छ।
ठिक छ डाक्टर साहब, म आउँछु। म पुरञ्जन आचार्यकोमा आउन चाहन्छु। यो अब हामीले यसमा धेरै अब पुरानो कुरा त गर्नु परेन, ढिलाइ किन भयो होला भन्ने तपाईँको केही अब्जर्भेसन केही छ त्यसमा?
होला, मलाई चाहिँ डाइनामिक्स हेर्नुहोस् न, ढिलाइ पनि कहाँ भइरहेको छ भन्ने। ढिलाइ कहाँ भइरहेको छ भने सबभन्दा सुगम ठाउँमा सबभन्दा धेरै ढिलाइ भइरहेछ।
महानगर भनिएको ठाउँमा चाहिँ ढिला भइरहेछ।
सबभन्दा ढिलाइ भइरहेछ। सबैभन्दा नजिक स्टेटको, सेन्ट्रल स्टेटको सबभन्दा नजिक काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा। तपाईँ हेर्नुहोस्, इन्ट्रेस्टिङ के छ भने डोल्पाको सिद्धियो, रुकुमको सिद्धियो, हुम्लाको सिद्धिने क्रममा छ, जुम्ला रिमोट एरिया जुन भन्थ्यौँ जहाँबाट चाहिँ पहिला पहिला चाहिँ जाजरकोट सकियो होइन।
जाजरकोट सकियो, दैलेख सकियो, आजै बिहान मात्रै
अब यसले के इन्डिकेट गर्दैछ भने जहाँ जहाँ भोटर्स थोरै छन् त्यहाँ हाम्रो ट्रेडिसनल काउन्टिङ एप्रोच चाहिँ काम गर्दो रहेछ अहिले पनि होइन। लोकल इलेक्सनमा चाहिँ ट्रेडिसनल्ली चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यो काउन्टिङ सिस्टम छ त्यो चाहिँ काम गरिरहेको देखियो रिमोटै एरियामा पनि। जुम्ला, हुम्ला, डोल्पा, कालीकोट, मुस्ताङ, मनाङ करिब करिब सब फिनिस छन्। अझ जाजरकोट होइन। अर्कोतिर के देखियो भने सुगम एरियामा जहाँ भोटर धेरै छन्, मतलब यो कम्प्लिकेसन कहाँबाट आएको रहेछ भने भोटर धेरै छन् होइन, त्यो भोटिङ जुन चाहिँ त्यो ब्यालेट पेपर छ त्यो पनि धेरै लामो र कन्फ्युजिङ छ, त्यहाँ धेरै चाहिँ मानिसहरूको इन्भल्भमेन्ट छ। अब यहाँ मलाई चाहिँ के लाग्यो भनेर भन्दाखेरि चाहिँ अब सबै बेनिफिट अफ डाउट चाहिँ स्टेटलाई नै दिउँ एकछिनलाई, दिँदा दिँदै पनि मलाई अहिले सम्झना छ झन्डै 1-1.5 वर्ष अगाडि चाहिँ नेपाली काङ्ग्रेसको अधिवेशन भएको थियो कि
11 दिन लागेको थियो उसलाई।
त्यसको पनि 11 दिन चाहिँ त्यसमा कतिजना थियो थाहा छ इन्भल्भ भएको? निर्वाचन आयोगले त्यो हेरेको छैन भन्ने मलाई डर लागेको थियो क्या। निर्वाचन आयोगले यो मान्छे त मल्टिपल चोइस गर्नुपर्छ नि, स्ट्रेट चोइस गर्नुपर्दा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो जनमत सङ्ग्रहमा पहेँलो कि निलो त्यो काउन्टिङ फास्ट भयो, त्यो बेलामा पनि तपाईँ अहिले पनि फेरि चुनाव गर्नुहोस्, 1 नम्बर क्षेत्रको चुनाव गर्नुहोस् र मतलब चाहिँ 2जना 3जना जुन हुन्छ नि एउटा सिम्पल ब्यालेट पेपर त्यहाँ गर्नुहोस्, त्यो फास्ट हुन्छ। यो निर्वाचन आयोग यहाँ चाहिँ निर्वाचन आयोग म के देख्छु भने मेन्टालिटी चाहिँ निर्वाचन हुन्छ र यसलाई काउन्टिङ पनि गर्नुपर्छ भन्ने तयारी चाहिँ निर्वाचन आयोगको छैन छ कि। निर्वाचन जस्तो थियो नि कन्फ्युजन, चुनाव हुन्छ र भन्ने थियो नि त चुनाव होइन त्यो
त्यो थियो, त्यसमा हामी अझै बहस गर्नेछौँ, त्यसमा त अझ अलग्गै विषयमा हामी अब 15-20 मिनटै टाइम लगाएर बहस गरौँला।
त्यो मेन्टालिटीमा निर्वाचन आयोग देखियो।
तर अहिले चाहिँ
अब रह्यो तपाईँको
होइन, तर तपाईँलाई मैले अझै सहयोग गर्न खोजेँ यसमा कि काठमाडौँ महानगरपालिका, तपाईँले बडा रमाइलो राम्रो उदाहरण दिनुभयो कि महानगरहरूमा चाहिँ बढी ढिला भइरहेको छ है, बाँकी ठाउँमा बरु फटाफट निर्णय आइराखेको छ।
अफकोर्स जहाँ जहाँ वार्डहरू धेरै छन्
काठमाडौँमा मैले राम्रोसँग हेरेँ, 24 घन्टामा 711 मत गनिएछ काठमाडौँमा। हेटौँडामा त्यही हालत छ, भरतपुरको कुरै नगरौँ, पोखरा बरु अलिकति ललितपुरले अलिकति गति लिएको देखिन्छ। र मैले तपाईँलाई यहाँनिर जोड्न खोजेको चाहिँ हिजोदेखि चाहिँ अब ढिला भयो भनेर काठमाडौँ महानगरपालिकामा चाहिँ अब 11वटा टोली बनाइएछ र प्रत्येक 100 मत गनिएपछि निर्णय सार्वजनिक गर्छौँ भन्ने उसको चाहिँ भनाइ थियो, गरिराखेको पनि थियो। तर जब 11वटा टोली बनायो, धेरै मुसा भयो, बिरालो भएपछि मुसा मार्दैन भने जस्तो, अनि बिहान 9:30 बजीदेखि 1 बजेसम्म उसले कुनै रिपोर्ट नै सार्वजनिक गरेन। उसको 100 भोट गर्नको लागि उसलाई कति चाहिन्छ, जस्तो दुईवटा टोली हुँदा कति छिटो गनिसक्छ, 11वटा हुँदाखेरि उसले कति गनिसक्छ,
त्यो होइन। अब हेर्नुहोस्, अब तपाईँले चाहिँ अब इलेक्ट्रोनिक भोटिङ मेसिनमा जानु भएन भने तपाईँसँग ट्रेडिसनल काउन्टिङ सिस्टममा तपाईँले अब धेरै नै ग्रुपहरूमा चाहिँ काउन्टिङ गर्ने हो र त्यसलाई जोडेर भन्दै जाने हो, यसको अरू कुनै विकल्प छैन।
त्यो सकभर धेरै टोली बनाउने हो।
या सकभर धेरै टोलमा जब तपाईँ चाहिँ एक ठाउँमा ल्याएर त्यसलाई चाहिँ त्यो म धेरै पटक काउन्टिङमा बसेको मान्छे हो, त्यस कारणले मलाई चाहिँ तपाईँले
होइन होइन, त्यही भएर सोधेँ मैले तपाईँलाई। होइन, त्यता दुईवटा टोली हुँदा चाहिँ बरु 100-100 मत गरेर छिटो छिटो भोट ल्याउने, सार्वजनिक गर्ने। 11वटा टोली भएपछि 9, 10, 11, 12, 1 भनेको 5 घन्टासम्म रिपोर्टै नआउने भनेको।
कोअर्डिनेसनको कमी छ। अहिले तपाईँले त्यहाँ जानुभयो भने कोअर्डिनेसनको कमी छ। अब 11वटा ठाउँमा त गिन्न तपाईँले त्यहाँ राख्नुभयो होइन, मेरो अनुभव भन्दैछु है फेरि यहाँ भन्नुभयो, तर एक ठाउँमा त्यहाँ प्रब्लम आउँछ नि, जब एउटा टोलीमा दुईवटा टोली, एउटा टोलीमा आयो एउटा प्रब्लम भने त्यो 11वटा टोलीको जोडेर चाहिँ तपाईँलाई चाहिँ पब्लिस गर्नु पऱ्यो नि, रिपोर्ट त दिनु पऱ्यो नि। 11वटामा एउटा मात्रै समस्या आयो भने त्यो लच्की भयो,
अड्किगयो।
अड्क्यो।
10वटा त्यहाँ अड्किगयो। अहिले भइरहेको त्यो हो। यो यस्तो पहिला पनि भएको थियो, जब थपियो, जब टोली अब धेरै थप्नु पऱ्यो भनेर थपियो, त्यो बेलामा तपाईँलाई थाहा छैन, 4-5 घन्टा एउटा पनि आएन कि रिपोर्टै आएन, किनभने उताको जान्छ त्यहाँ लट्किरहेको हुन्छ। यता दुईवटा तिनवटा टोलीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केही न केही गति लिइरहेको हुन्छ। त्यस कारणले पहिला कोड अफ कन्डक्ट, मलाई के लाग्यो भने काउन्टिङको कोड अफ कन्डक्ट हुन्छ एउटा, त्यो कोड अफ कन्डक्ट बनाउनको लागि सबै राजनीतिक पार्टी र सरकारका प्रतिनिधि बस्छन्। त्यो बनाउने सन्दर्भमा त्यहाँ हरेक ब्यालेट पेपरमा समस्या आउँदैन, तर सम्भावना के हुन्छ भने हरेक ब्यालेट पेपरमा चाहिँ झन्झट आउने सम्भावना हुन्छ। हेर्नु
यसको यस्तो पनि कारण हुनसक्छ कि हामीले चाहिँ चुनाव भनिसकेपछि हाम्रो जनरल हाम्रो दिमागमा के छ भने त्यो मत हाल्नेलाई हामी सम्झाउँछ नि, लाइन बस्ने, स्वस्तिक चिन्ह छाप लाउने, हाम्रो सम्पूर्ण ध्यान त्यसमै केन्द्रित हुने, मतगणनालाई चाहिँ चुनावसँगै नजोडे पो हामीले चाहिँ लिइराखेका रहेछौँ कि डाक्टर साहब?
यो त मैले अघि नै तपाईँलाई भनिहालेँ, मैले भनेकै कुरालाई तपाईँले पुष्टि गर्नुभयो। व्यवस्थापकीय समस्या हो यो। यसपालि यो व्यवस्थापकीय समस्या कसरी हो भने चुनावको प्रक्रियामा त दुई तिनवटा कुराहरू हुन्छन् होइन। एउटा त चुनावको मिति घोषणा गर्नु पर्यो, त्यसमा आचार संहिताका कुराहरू हुने भए, त्यसपछि त्यसको लागि निर्वाचनका दिनको लागि व्यवस्थापन गर्नु पर्यो, त्यसपछि निर्वाचन भइसकेपछि निर्वाचनको मत गणना गर्ने तरिका हुने भयो होइन त।
पर्यो।
मतगणना गर्ने कुरामा निश्चित रूपमा त्यहाँ ल ऊहरू आफूलाई एउटै भोटमा एउटै उसमा स्वस्तिकमा पनि कहिलेकाहीँ मारामार भइरहेको हुन्छ। हामीले पनि त्यो गनाएरै देखेको हो, त्यो बसेकै हो।
त्यो हुन्छ।
र 24 घन्टा नसुतिकन मैले निर्वाचन गराएको छु र त्यहाँ यताउति भन्ने बित्तिकै मान्छे मर्छ। त्यो व्यवस्थापनमा बसेका मान्छे मध्येको म हुँ, तर पुरानो कुरा गरेर काम छैन। अहिलेको यो कुरो के हो, म के राखी छोडेको छु, मैले के अघिदेखि भनिरहेको भने निर्वाचन आयोग तपाईँले प्रश्न कहाँनिर गएर गर्नु पर्यो भने अहिलेको निर्वाचन आयोगका सचिवजीले जब तपाईहरूले र हामीले भन्न थाल्यौँ कि निर्वाचनको मतगणना अत्यन्त कछुवा गतिमा भइरहेछ र यतिसम्म रमाइलो कुरा भयो कि रन्जु दर्शनाकै कुरा आयो, रन्जु दर्शनालाई युवती भनेर मतदान गरिएछ तर मत परिणाम आउँदा त बुढी भइछ हुने भइछन् भनेर पनि सञ्जालले लेख्यो। भनेपछि कतिसम्म आलोचना भयो भन्ने कुरा बुझ्नुपर्ने। त्यसको निर्वाचन आयोगका सचिवजीले भोलिपल्ट गएर हामी अब निर्वाचन यहाँको अधिकृतलाई अलिक बुथ बढाइदिनुहोस् न र त्यहाँ चाहिँ नि कार्पेट आदि आदिको व्यवस्था गर्नुहोस् न भनेर हिँडेको छौँ, अरू ठानी गर्दैछौँ भनेपछि अब मेरो प्रश्न तपाईँ मार्फत र अर्को पनि यसैसम्म भन्दैछु, सायद म अघि नै भन्दै थिएँ कि प्रमुख निर्वाचन आयुक्तले कुनै सञ्जालमा भन्नुभयो यो देशका नागरिकहरूलाई स्थानीय निकायको निमित्त 20 वर्ष निर्वाचन नभए हुँदाखेरि केही भएन, अहिले 2-4 दिन पर्खन नहुने भनेर त्यो किसिमको वक्तव्य एउटा जिम्मेवार पदाधिकारीबाट आउँछ भनेपछि के कुरा गर्ने? तर फर्केर जाने हो भने दुईटा कुरा हामीले, एउटा निर्वाचन गराए, निर्वाचन हुन्छ हुँदैन भन्ने परिवेशमा निर्वाचन गराइदियो, तर निर्वाचन उसको यो निर्वाचनको मतगणनाको सम्बन्धमा व्यवस्थापकीय रूपमा अत्यन्त कमजोर स्थितिमा निर्वाचन आयोग देखियो।
होइन, ठिकै, निर्वाचन आयोगको तयारी चाहिँ निर्वाचनको लागि त अब राम्रै रहेछ, मान्नै पर्यो। तर अब पोस्ट निर्वाचन पनि मेरो काम छ भन्ने कुराको, तर त्यो स्टेटमेन्ट मैले पनि हेरेँ कतै, मोस्ट गैर जिम्मेवार छ अत्यन्त।
उहाँले भन्नुभएको छ कि अब 20 वर्ष कुर्न नसक्ने 10 दिन चाहिँ तपाईँहरूलाई रिजल्टको लागि 10 दिन नकुर्ने भनेर उहाँले
निर्वाचन प्रमुख त्यो उहाँले चाहिँ निर्वाचन के हो भन्ने कुरा नबुझे जस्तो लाग्यो मलाई। निर्वाचन भइसकेपछि स्वाभाविक रूपमा त्यसलाई के त्यो परिणाममा, त्यो निर्वाचन भनेकै त्यो निर्वाचन परिणामको पनि एउटा अङ्ग हो क्या। निर्वाचन मात्रै त भोटाले मात्रै होइन।
यसलाई यसरी पनि हेरौँ त्यसो भएदेखि अब यो ठिक छ, यो निर्वाचन आयोगको व्यवस्थापकीय कमजोरीको बारेमा त अब यो घामझै छर्लङ्ग भइहाल्यो होइन, यो धेरै भयो। अब यसलाई अर्को एङ्गलबाट पनि हेरौँ नि त होइन, हाम्रो मतपत्र पनि हेरौँ। जस्तो निर्वाचन आयोगको उत्तरलाई नै एकछिन ख्याल गरौँ। उसले के भन्यो भने एउटा हामीले बारम्बार सोधी पनि राखेका छौँ किन ढिला भयो त, उसको उत्तर एउटा पर्याप्त मात्रामा हामीलाई ठुलो ठाउँ भएन, लाइट भएन, दक्ष जनशक्ति भनेको मत गर्न सक्ने दक्ष जनशक्ति पनि भएन। त्यसपछि उसको अर्को बडा रोचक उत्तर के छ भने मतपत्र यति ठुलो भइदियो कि त्यसले पनि हामीलाई जटिलता ल्यायो भनेर उसले भनिरहेको छ। उसको एङ्गलबाट हामीले हेरेर उसलाई छुट दिने ठाउँ कतिको छ? यी तिनवटा प्रश्न उत्सुक छु।
उसले यस्ता कुराहरू मैले त सुनेको छैन होइन। अगर यी कुराहरू चाहिँ निर्वाचन आयोगले या निर्वाचन आयोग स्टेटले भनेको हो भने प्रकारान्तरले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालमा यो एक्सर्साइज गर्ने हामीसँग स्टेटको क्यापेसिटी छैन भन्ने बुझ्नु पर्यो। यो स्टेटको क्यापेसिटी नहुँदा नहुँदै पनि हामी गर्दैछौँ। त्यसै कारणले चाहिँ जस्तो हुन्थ्यो नि पहिला पहिला रोमनहरूमा या एथेन्सहरूमा एउटा वार्डमा मान्छे जम्मा हुने, हात उठाएर चाहिँ चुनाव गराउने। अगर हाम्रो क्यापेसिटी छैन, बिजुलीको छैन, स्पेसको छैन, म्यान पावरको छैन भन्ने हो भने एउटा कुरा के क्लियरली डिक्लेयर गर्नु पर्यो भने हाम्रो लागि यो खालको डेमोक्रेटिक एक्सर्साइज गर्ने अहिले स्टेज आइरहेको छैन भनेर उसले त्यो आफूले आफूलाई चाहिँ स्वीकारेको हो। तर मलाई लाग्छ त्यो होइन, यहाँ ठुलो ल्याप्सेस भएको छ। ल्याप्सेस हामीबाट गल्ती भयो, हामीले काउन्टिङलाई चाहिँ ध्यान दिएनौँ, निर्वाचनपछि निर्वाचन परिणाम तुरुन्तै ल्याउनु पर्ने हो यथाशीघ्र चाँडो। तर केही प्राविधिक कमी कमजोरी हुन्छन्, राजनीतिक पार्टीहरूले अहिले चाहेको सहयोग गरेको छन् कसरी यसलाई स्पिडअप गर्ने भनेर। यत्रो कोअपरेसनको बावजुद पनि होइन, काउन्टिङमा भएका सामान्य यस्तो कोअपरेसनको बावजुद पनि यो फेरि जिम्मेवार चाहिँ म चाहिँ खालि चाहिँ त्यो निर्वाचन आयोगको डाक्टर अवधि प्रसाद यादव मात्रैलाई म देख्दिनँ। यो स्टेटको फेलियर हो। स्टेट भनेको आज जसले रन गरिरहेको छ त्यसको फेलियर हो। अहिले तपाईँले भनेर भन्नुभएको कुराहरू चाहिँ मैले त सुनेको छैन कहीँ पनि। अगर त्यो ब्याकग्राउन्डमा हामी यो भनिरहेका छौँ कि यो हामीलाई निर्वाचन काउन्टिङ गर्न गाह्रो छ भने त त्यसो त हाम्रो होल सिस्टम, यो जुन सिस्टम अहिलेको कन्स्टिट्युसनको जुन सिस्टम छ, जुन हाम्रो निर्वाचन प्रणाली छ, यो सबै प्रणालीलाई चाहिँ हामीसँग बिजुली छैन, स्पेस छैन। अब भन्नुहोस् न तपाईँ भोलि अब भन्दा हामीसँग चाहिँ त्यहाँ चाहिँ त्यो बस्ने ठाउँ छैन होइन, अब काउन्टिङ गर्न कागज पनि छैन।
अनि त्यो त उहाँहरूले भन्नुभयो नि, अब ललितपुरमा त बत्ती नभएर मधुरो भएर उहाँहरूले टर्च मोबाइल बालेर हेर्नुभयो, काठमाडौँमा कार्पेट नभएर उहाँहरूले अर्डर गरेर हिँड्नुभयो भोलिपल्ट पर्सिपल्ट बल्ल होइन।
अब त्यो भनेको चाहिँ
ललितपुरमै पनि किन ढिलो भयो तपाईँहरूको भन्दा उहाँहरूको उत्तर त सिधा थियो कि स्पेस हामीलाई कम भयो भन्ने।
बिहा, हेर्नुहोस् यो त बिहा गर्ने जग्गे बनाउने ठाउँ छैन होइन, अझ केटै खोजेको छैन भने जस्तो हो क्या, केटीलाई तयार गर्ने यो भनेको चाहिँ यो एकदम कम्प्लिटली यो चाहिँ इग्नोरेन्स हो।
कम्प्लिटली इग्नोर।
हेर्नुहोस्
अब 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 अलि अगाडि बढौँ। अलि अगाडि बढ्दाखेरि मतपत्रलाई चाहिँ उहाँहरूले एउटा कारण बनाइराख्नु भएको छ। हुन त फेरि त्यो मतपत्र फेरि हामीले छापिदिए त होइन, उहाँहरूले नै छाप्या हो त्यो अव्यवहारिक खालको मतपत्र। त्यो मतपत्रले दुईवटा कुरा गरेछ। एउटा के गरेछ भन्नुहुन्छ भने अहिले उहाँहरूलाई यस्तो टाउको दुखाइ भयो मत गर्नको लागि। दोस्रो, मतदाता छ नि त, सबैभन्दा महत्त्वपूर्ण कुरा त मतदाता हो नि, जसलाई भोट हाल्नको लागि सजिलो हुनु पर्यो। यत्रो ठुलो मतपत्र लिएर त्यो लाउँदै पट्याउने गर्दै गर्दाखेरि त उसलाई धेरै अप्ठ्यारो भयो। त्यसको असर कहाँ पर्यो भन्दा बजारमा पर्दो रहेछ। यसलाई केही व्यवहारिक बनाउन सकिँदैन थियो
किन नसक्नु, व्यवहारिक बनाउनलाई त जति पनि सकिन्थ्यो। तर के थियो भने मतपत्रको चाहिँ एजुकेसन जुन चाहिँ हामीले जिम्मा लगाएको थियौँ नि, त्यो 2 अरब रुपियाँ थियो क्यारे यसपालि होइन, मतपत्रको चाहिँ एजुकेटेड गर्ने जनतालाई भनेर मतदाता शिक्षा 2 अरब रुपियाँ त्यसमा थियो क्यारे पत्र पत्रिकामा पढे अनुसारै।
मतदाता शिक्षा।
अब त्यो चाहिँ मलाई लाग्छ 2 अरबै साँच्चै नै मतदाता शिक्षामा खर्च भएको हो भने यति मत बदर हुँदैन थियो। त्यहाँ भयङ्कर ठुलो चाहिँ म ग्यारेन्टी गरिदिन्छु त्यसको 50% पैसा पनि त्यो खर्च भएन। अब हाम्रो प्रब्लम यहाँ छ क्या, समस्या के छ भनेर भन्दाखेरि चाहिँ अब पैसा त एलोकेट हुन्छ, खर्च पनि हुन्छ, तर त्यो जुन चिजलाई गरिएको त्यो चिजलाई खर्च हुँदैन। म हेर्नुहोस्, यो चुनावभन्दा अगाडि देशव्यापी रूपमा म सुदूर तपाईँलाई इन्टरभ्यू पनि दिएको थिएँ आएर, म महाकालीको त्यो टनकपुरदेखि लिएर मेचीको चाहिँ ब्रिजसम्म झन्डै पुगेर आएँ। म 50औँ ठाउँमा गएँ होला, मैले मतदाता शिक्षा कहीँ देखिनँ। फेरि म यसमा जागरुक चाहिँ एउटा चेतनशील भोटरै हो के, म खोज्दै पनि हिँडेको हो। त्यही बेला उद्योग वाणिज्य सङ्घको चाहिँ फेरि चुनाव पनि चल्दै थियो। त्यस कारणले यहाँ हाम्रो ठुलो हाम्रो स्टेटको के छ भने
यसमा फेरि होइन, यसमा तपाईँले मतदाता शिक्षाको कुरा गर्दा नि यसमा फेरि अर्को कुरा जोडेर आयो। यो पनि अघि तपाईँले भने त्यो सुविधा सम्पन्न ठाउँमा ढिलाइ भयो भने जस्तो सुविधा सम्पन्न ठाउँमा चाहिँ बढी मत बदर, अनि हामीले जहाँ बढी चाहिँ तपाईँको बदर हुन्छ भन्ने अपेक्षा गरेका थियौँ त्यहाँ चाहिँ फेरि ठिक ठिकै खालको, जस्तो संविधान सभाको निर्वाचनमा पनि सचेत भनेर मानिएको जिल्ला झापामा सबैभन्दा बढी मत बदर भएको थियो नि।
कारण छ हेर्नुहोस्, त्यसको
अब यसमा उहाँले सिद्ध्याउनु भने मलाई दिनु भने म बोलौँला है।
तपाईँलाई यो के मलाई चाहिँ म खालि एक सेन्टेन्स भनिदिन्छु। हेर्नुहोस्, नेपालमा पोलिटिक्स जुन छ नि त्यो सहरमा भन्दा जागरुक ठाउँमा भन्दा गाउँघरतिर पोलिटिकल अर्गनाइजेसनहरू भोट हाल्नको लागि, भोट दिलाउनुको लागि हेर्नुहोस् 70-80% भोट चाहिँ मध्य पहाडमा हुन्छ होइन। भोटिङको बिहेभियर हेर्नुहोस् क्या, भोटर र उम्मेदवारको बिचमा जुन कनेक्सन छ, जुन इन्टिग्रेसन छ, त्यो चाहिँ नेपालको सहरमा भन्दा गाउँमा बढी छ। त्यहाँ उनीहरूले चाहिँ घर घरमा मतदाता यो शिक्षा पुग्दैन, निर्वाचन आयोगको शिक्षा पुग्दैन, कुनै डोनरको पैसाले त्यहाँ सिकाउनु पर्दैन। त्यो उम्मेदवारका चाहिँ सपोर्टरहरू गाउँ गाउँ पुग्छन् र त्यो त्यहाँ सम्भव छ, त्यहाँ बदर पनि कम हुन्छ। काठमाडौँ भक्तपुर यो अलिकति जागरुक मतदाता ठाउँमा के छ थाहा भने हिजो जस्तै भोट हालेको हो है भन्ने चाहिँ पास्टलाई चाहिँ लिएर गुनेर बसिरहेका हुन्छन्, त्यहाँ जान्छन् कन्फ्युज हुन्छ। यहाँ मतदाताको डोर डोरमा चाहिँ उम्मेदवारहरू पुग्दैनन्, यहाँ कन्फ्युज छ। त्यहाँ पुग्ने बित्तिकै त्यो मतपत्र लामो देख्ने बित्तिकै यहाँको मतदातालाई झन्झट लाग्छ, हेर्नुहोस् झन्झट लाग्छ एउटा। अनि कता के हाल्ने हो त्यो त हाल्ने हो भन्ने हुन्छ। उतातिरको लागि चाहिँ उनीहरूको फ्युचर त्यहाँ कनेक्ट भएको हुन्छ गाउँघरको मतदाताको लागि। यहाँको मतदाताको लागि के हुन्छ भने त्यो रियाक्सन पनि हुन्छ, ऱ्यासनल पनि हुन्छ, फ्युचर पनि हुन्छ, अनि ती तमाम कुराहरूले गर्दा बदर पनि बढी हुन्छ। मलाई यति भन्नु छ।
डाक्टर साहब।
मलाई यसमा पुरञ्जनजीसँग मेरो सहमति र अर्को एउटा एड गरिदिन खोजेँ क्या मैले। गाउँघरमा, हाम्रा गाउँघरमा सानो ठाउँ र उम्मेदवारहरूले पनि अभिरुचि लिएर उसको मत बदर नहोस् भन्ने दृष्टिकोणले पुगेर यस्तो छ यसपालि यसो गर्नुहोला भनेर भन्या हुन्छ। र त्यहाँ हुँदा हुँदा आमै ल्याप्चे लगाउँदा नि यसरी लगाइल्याऊ हँ भन्ने किसिमबाट, अब ल्याप्चे लगाउन त अहिले अधिकार दिएको छ कि छैन?
छैन अहिले त
छैन, त्यही छ। त्यसैले यसरी लगाऊ है भन्ने किसिमको गाउँघरमा त्यो कम्प्याक्ट हुने र त्यहाँ चाहिँ नि पोलिटिक्स जो लड्न गइरहेछ उसले आफ्नो उम्मेदवारहरूलाई शिक्षित गराउने काम गरिरहेको हुन्छ। र त्यहाँ निर्वाचन आयोगले पुग्नु पर्दैन, पुगे पनि हुँदैन।
कसैको पैसा फेरि त्यो फन्डिङ लिएर चाहिँ त्यहाँ मतदाता शिक्षा भन्दै जानु पनि परेन।
त्यो जानु। अब सहरी क्षेत्रमा के हुने भयो भन्दा यहाँ अब यो हिजै एक ठाउँ मैले सुने, उहाँले ठ्याक्कै त्यही कुरा गर्नुभयो प्रञ्जनजीले, 2 अरब रुपियाँ हिजो बानेश्वरको चोकको कुरा हो यो 2 अरब रुपियाँ खर्च भएको छ मतदाता उसको लागि, मतदाता शिक्षाको लागि। तर त्यहाँ उठेको प्रश्न म तपाईँहरूलाई राखिदिन्छु र निर्वाचन आयोगलाई पनि तपाईँ मार्फत जाओस् भन्ने गर्दछु कि 1 नम्बर काठमाडौँको 1 नम्बरको निर्वाचनको वडा अध्यक्षको परिणाम घोषणा भइसक्यो र त्यहाँ झन्डै 1100 कतिले जित्नु भएको छ।
हो।
त्यसमध्ये झन् 135 मत बदर भएको छ भन्नाले कति भयो? 13% बदर हुनु भनेको 13-14% बदर हुनु भनेको समथिङ समवेयर is रङ भन्ने कुरालाई स्पष्ट गर्छ। त्यो स्पष्टता केले गर्ने भयो? र त्यसै सिलसिलामा मैले त्यो अर्को समथिङ समवेयर हेज गन रङमा जोड्छु। त्यसमा के प्रश्न गर्दै थिएँ बानेश्वर चोकमा हिजो भने त्यो 2 अरब कता गएछ? काठमाडौँको मूल ठाउँमै 13% बदर हुन्छ भने कहाँ गयो त्यो पैसा? तर के गर्ने, निर्वाचनमा गएको पैसाको हिसाब किताब गर्नु पर्दैन, खर्च लेखिदिए पुग्छ र यस रमाइलै हुँदो रहेछ है भन्ने थियो एक।
एउटा
अर्को पक्ष, अर्को एउटा सानो अर्को पक्ष के हो भने जब सङ्ख्या बढ्छ, यसपालिको निर्वाचन हाम्रो लागि अध्यक्ष, उपाध्यक्ष, मेयर, डेप्टी मेयर, विभिन्न सदस्यहरू छन् होइन त? जब त्यस्तो स्थिति छ भने किन दुईटा मतपत्रहरू छापिएनन्?
नबनाएको
कसले भन्ने त्यो कुरा? त्यो कुरा त निर्वाचन आयोग आज मात्रै होइन, नेपालको निर्वाचन आयोगले त निर्वाचन गर्दै आएको छ नि त, उसमा अनुभव छ नि,
हो, नत्र त मेयर उपमेयरको लागि एउटा मतपत्र बनाउन सकिन्थ्यो, गाउँपालिकाको लागि बनाउन सकिन्थ्यो।
गराउन सकिन्थ्यो, त्यसले अर्को गराउन सके होइन, सदस्यहरूको लागि पनि गर्न सकिन्थ्यो। त्यो गरेको भए के हुने थियो, छिटो पनि हुने थियो।
दुःखको कुरा चाहिँ के हो नि डाक्टर साहब, अब जेठ 31 गतेवाला चुनावमा पनि यही नाङ्ला जत्रो मतपत्र नै हुन्छ, छापिसकेको छ त्यो।
छापिसक्यो भनेपछि
र यो आज हामीले जुन बहस गरेका छौँ जेठको 31 भनेपछि असारको 2, 3, 4, 5 गते फेरि चाहिँ घुम्दै फिर्दै रुम्जाटार भने हामी फेरि त्यही पुग्छौँ होइन।
यही किसिमको हुने। अर्को तपाईँले उठाउनु भएन, जसकि अर्को
अर्को डाक्टर साहब मैले यसमा जोड्न खोजेँ, यो सचेतनाको कुरा चाहिँ अलिकति तपाईँसँग कुरा गर्न खोजेँ। जस्तो उहाँले भन्नुभयो कि गाउँमा राजनीतिक दलकै कार्यकर्ता पनि आमै यसरी भोट हाल्ने भन्दै सिकाउँदै जान्छन्, शिक्षक शिक्षिकाहरू पनि जान्छन् अथवा के गर्छन्, जे होस् त्यहाँ सिकाउने चलन हुन्छ। हाम्रो एकजना साथी यहीँको पनि साथी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ खेतमै पनि गएर सिकाउँछन् उहाँ त भन्नुहुन्छ। काठमाडौँमा फेरि अर्को एउटा सिकाइएन भन्ने कुरा म मान्दछु, तर अर्को एउटा पक्ष छ नि यहाँ, जस्तो अचेल सामाजिक सञ्जालको खुब चल्ती छ, मान्छे फेसबुक, ट्विटर, युट्युब आदि इत्यादिहरूको प्रयोग गरिराखेका छ, त्यहाँ त यसरी भोट हाल्नुहोस् भनेको छ, रेडियो टेलिभिजनहरू मार्फत पनि सिकाइराखेका छ। अनि फेरि सचेतना भने के त फेरि यो सचेत भनेर कसरी भन्ने त डाक्टर साहब फेरि?
यो यसलाई तपाईँले यसरी हेर्नु पर्ला, फेसबुक, ट्विटर काठमाडौँभित्र नै कतिले हेर्छन्, एउटा त्यो पक्ष छ। दोस्रो कुरो, त्यो सचेतनाभित्र पनि तपाईँले जुन किसिमको मतको पेटी मतपत्र छाप्नुभयो नि र जुन क्रस हुन्छ नि त्यहाँनिर क्रस भोटिङ हुनसक्छ, दायाँ छ बायाँ छ। तपाईँलाई म भनिदिउँ, तपाईँ आश्चर्य नहुनुहोस्, मलाई त्यो मतदान दिने भन्दा एक दिन अगाडि मलाई मेरा त्यहाँ टोलका भाइहरूले नबतायो मेरो मतपत्र बदर हुन्थ्यो। र आज आज आज
तपाईँले यति भनेपछि अर्को एउटा कुरा पनि भन्छु मैले। अस्ति शर्मिला कार्की, अस्ति एनजिओ फेडरेसनको पूर्व अध्यक्ष आउनुभयो, उहाँले के भन्नुभयो अरे त्यो 7वटा मत स्ट्याम्प लाउँदै गरे लास्टमा 2वटा चिन्ह छ नि, उहाँले भन्नुभयो म पनि कन्फ्युजनमा थिएँ, यहाँ त दुईवटा लाउनु पर्ने होला।
हो छ,
होइन, म खालि तपाईँ एउटा सानो जोडिदिउँ म डाक्टर साहब, जोडिदिउँ।
जोडिदिउँ न, यो त रमाइलो हामी विश्लेषण गरिरहेछौँ नि।
म चाहिँ होइन, म तपाईँलाई सानो एउटा जोक गर्दैछु। हाम्रो चाहिँ अब भनौँ न, हामी पनि लर्निङ प्रोसेसमै छौँ। एउटा तपाईँलाई एडमिट गरेर हामी यो एउटा फर्स्टपल्ट चुनाव हुँदैछ। यहाँ कस्तो भयो भने म अलिकति यो रेस्क्यु रिहेबिलिटेसन र मा काम गरेको मेरो अनुभव छ क्या लामो समय, खास गरी यो अर्थक्वेकहरूको सुनामीहरूकोमा चाहिँ मेरो त्यो विषय पनि अलिअलि थियो। एकपल्ट यहाँ नेपालमा के हो भने भूकम्प आएपछि चाहिँ सबैले चाहिँ घरको चाहिँ त्यो टेबल मुनतिर लुक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ भयङ्कर ठुलो क्याम्पेन गर्यो।
थियो थियो
फरेन एड आयो त्यसको लागि भनौँ, फरेन एड आयो,
हो, टेबल मुनि
हो हो हो
टेबल लुक्नु भन
लुक्ने अथवा
हो हो हो
ढोकाको छोरमा।
ढोकाको उसमा
हो
अब त्यो गाउँघरतिर भइदियो के हो भने
बस्ने।
हो
त्यो फुत्त लाएर आफ्नो पिँढीमा बसिरहेका बुढाबुढी केटाकेटी पनि भूकम्प आएपछि त्यो चौरमा जान्छ एउटा भित्र बसेर कतातिर चाहिँ टेबल दिन्छ भनेर बसे।
भित्र पस्यो, भित्र पस्थे।
यो मैले तपाईँलाई के भने हाम्रो एनजिओ मुभमेन्ट नेपालको अनफर्चुनेटली म त्यसमा केही समय 10 वर्ष 12 वर्ष त्यसमा म संलग्न भएको मान्छे हो। नेपालको एनजिओ मुभमेन्टको चाहिँ एजुकेसन दिने चाहिँ जुन चाहिँ व्यथा छ, शैली छ, त्यसको व्यथा र कथा भन्ने हो भने यहाँ मसँग पचासौँवटा चाहिँ त्यस्ता अनुभवहरू छन्।
शैली शैली
त्यो कतै कहीँ कहीँ म लेखिरहेको हुन्छु मेरो अनुभव र अनुभूति एनजिओको बारेमा, होइन। मैले त्यो त्यस कारणले अहिले तपाईँले भन्नुभयो यहाँ चाहिँ अब नेपालमा एउटा के देखियो भने उयो हाम्रो नेपाली घरमा चाहिँ श्राद्ध गर्ने भन्दा सिधा पुगाउन गाह्रो छ भने जस्तो निर्वाचन आयोगलाई अहिले सिधा पुगाउन गाह्रो भइरहेछ,
सिधा पुरा मतगणना गर्न गाह्रो।
मतगणना गाह्रो भइरहेछ।
अब यसमा तपाईँलाई दर्शकमा
अब यसमा अघि न तपाईँलाई एउटा
हाम्रो परम्परा पनि जोडियो यहाँ भनौँ न।
आउँछु, हो, म उहाँलाई एउटा त्यो राखेर उहाँले निकाले हुनाले उहाँलाई नै त्यो राखेर त्यसो दर्शकमा आउँछु।
अब
यो अर्को यो मत बदरको अर्को एउटा रोचक पक्ष एउटा के देखियो भने यसमा चाहिँ एउटा टिपिकल उदाहरण लिउँ ललितपुरको, हेटौँडाको पनि छ तर मैले ललितपुरकै लिन चाहेँ।
त्यही कुरा आएको
ललितपुरमा एउटा के देखियो भने 5617 मत, होइन डाक्टर साहब?
5712 भने हो, 712 भने
5712 मत है, 5712 मत बदर भयो। बदर कसरी भयो भन्नुहुन्छ भने त्यहाँ मेयर र उपमेयरको बिचमा एमाले र राप्रपाको बिचमा तालमेल थियो, एलायन्स थियो।
एलायन्स छ।
मेयरमा राप्रपाको रिक्त छ तर उसको गाई चिन्ह यथावत छ। उपमेयरमा एमालेको रिक्त छ, उम्मेदवार रिक्त छ तर सूर्य चिन्ह यथावत छ। त्यो सूर्य चिन्हमा यति मत परेछ डाक्टर साहब, त्यही 5712 होइन त है त त्यो 5700 मत सूर्य चिन्हमा पर्यो।
712।
अब त्यो त भ्यालिड नहुने भयो, बदर हुने भयो। अब बदरको सङ्ख्या त यसरी नै बढ्दो रहेछ नि त। यसलाई अब नजानिकन बदर भयो भनेर हामी यो सङ्ख्यामा राखौँ कि इन्टेन्सनली भयो भनेर राखौँ कि के भनौँ यसलाई अब?
यस पुरञ्जनजी केही छ?
म भनिदिउँ,
हजुर,
हेर्नुहोस्, हाम्रो पोलिटिकल पार्टीहरूसँगले चाहिँ एलायन्स कल्चर बुझेकै छैनन्। एलायन्स उम्मेदवारी दिइसकेपछि विड्रोमा हुँदैन कि एलायन्स उम्मेदवारी नोमिनेसनभन्दा पहिले यो ठुलो समस्या आयो नेपाल भनौँ न, यो चुनावमा पहिले जस्तो दिनेश कोइरालाको उम्मेदवारी भयो होइन, त्यसपछि चाहिँ शेरबहादुरजीले एउटा चिठी पठाएर त्यसलाई विड्रो गराउनु भयो होइन।
भनेको 19 गतेभन्दा पहिले नै गयो भरतपुरमा।
त्यस्तै यहाँ मैले के देखेको छु भने एलायन्स चाहिँ या त एकदम लेट भएको छ, जुन एलायन्स चाहिँ त्यस्तो पनि एलायन्स हुन्छ जहाँ चाहिँ आफ्नै कार्यकर्ताहरूलाई थाहा छैन, आफ्नै पार्टी मेकानिजममा चाहिँ त्यो मेसेज पुग्नलाई टाइम लाग्छ। यो अघि यहाँ फेसबुक र ट्विटरको कुरा निस्कियो होइन, यो मलाई जहाँसम्म लाग्छ यसको चाहिँ परिधिभित्र नेपालमा 18% पनि मान्छे छैन, इभन if Kathmandu भ्यालीभित्र पनि। त्यस कारणले अब 82% मान्छे त योभन्दा बाहिर छन्। त्यस कारणले त्यो धेरै चाहिँ त्यो अर्कै कुरा हो, त्यसलाई चाहिँ पछि जे छलफलमा पनि गरौँला छुट्टै किसिमले। तर तपाईँलाई हाम्रो देशमा अहिले के भयो भने
होइन, तर मैले भनेको यो बदर चाहिँ यो क्रस भोटिङको नतिजा होइन, यो
अनि यसको तिनटै कुरा भयो। एउटा कुरा के हो भने बदर एउटा इन्टेन्सनली पनि भएको छ, मैले कहीँ पनि भेटेको छु, इन्टेन्सनली पनि भएको छ, कति इग्नोरेन्समा भएको छ बदर,
त्यो इन्टेन्सनली हो कि त्यो इग्नोरेन्स हो कि इन्टेन्सनली हो त?
दुइटै छ। अब त्यसको चाहिँ अब त्यो अध्ययनै अब रिसर्चै गर्नुपर्छ, इग्नोरेन्स पनि छ, इन्टेन्सन पनि छ होइन। अनि अर्को के छ भने भन्दाखेरि चाहिँ तपाईँको त्यो आफ्नै पार्टीसँग बदला भाव पनि हुन्छ नि, रिभेन्ज पनि छ,
यसो नि भनौँ, रिभेन्ज भन्दा पनि यसो भनौँ कि हामीलाई चाहिँ थाहा नदिकन व्यवस्था गरेर एलायन्स गऱ्यो, हामी किन भोट हाल्ने, हाम्रो जे छ त्यहीँ हालेको भनेर एउटा त्यो रिभेन्ज पनि छ।
रिभेन्ज पनि छ होइन, होइन एकदम त्यही हाल्छु, त्यो रिभेन्ज पनि हो, त्यो रिभेन्ज लिडरसिपसँग रिभेन्ज पनि हो।
ठिक छ, डाक्टर साहब कम रिभेन्ज डाक्टर साहब कम यही
यो यसमा मेरो विचारमा राजनैतिक निर्वाचन आयोगलाई एकछिन पछि राखेर यो राजनैतिक अदूरदर्शिता र राजनीति अहिले सञ्चालन गर्ने नेतृत्वहरूको अधिनायकवादको यो चिन्ह हो। किन भने उनीहरूलाई थाहा छ नि, राजनीतिक दलका नेताहरूलाई थाहा छैन कि चुनाव कहिले हुँदैछ, चुनावको घोषणा मिति कहिले घोषणा गरिएछ, उम्मेदवारी कहिले दिइँदैछ र त्यसले के असर गर्छ र मतपत्र कहिले छापिन्छ भन्ने कुरा थाहा छैन।
एक्ज्याक्ट
एक यो थाहा पाइपाइकन उनीहरूले के हो भने यी राजनैतिक दलका नेताहरूले मलाई, पुरञ्जनजीलाई थाहा छैन, मलाई रैती ठानेका हुन्।
त्यसको उदाहरण भनेको भरतपुरको मेयरको बारेमा नेपाली काङ्ग्रेसका नेता श्री पूर्व प्रधानमन्त्री शेरबहादुरजीको जुन रुख देखियो, त्यो रुखलाई कोही पनि प्रजातन्त्रवादी मानिसहरूले सही मान्छ? त्यसैले अब त्यस कारणले के भइदियो भने मतपत्र छापिसकेका छ, मतपत्रमा त्यो चिन्ह परिसकेका छ, अनि यिनीहरू खेलाची गरेर, अब यो विषय तपाईँले उठाउनुभयो, राजनीतिक दर्शनको दृष्टिकोणले उठाउनुभयो होला, त्यहाँ जाउँला, खलाची गरेर हामी जे गरे पनि हुन्छ भनेर न्यूनतम निर्वाचनका मान्यता र सिद्धान्तलाई पनि यो व्यवस्था गरेको, यो हामीलाई रैतीको व्यवहार अहिलेका नेताहरूको गरेको प्रतिफल हो।
ए
यसमा निर्वाचन आयोगलाई म चाहिँ अलिकति कम दोष दिन्छु।
मतलब मैले यसमा निष्कर्ष निकाल्न खोजेको चाहिँ यसको यो प्रसङ्गबाट चाहिँ बदर मत किन बढी भयो भन्ने मात्र निष्कर्ष निकाल्न खोजेको मैले।
अब त्यसमा यसो हो भने बदरमत तपाईँले के हुनु भने दुईटा हेर्नु पर्यो। बदरमत तपाईँले जुन एलायन्स भएर फिर्ता लिइसकेकाहरूको एउटा हेर्नु पर्यो, त्यो हेर्नुपर्छ, पछि एनालिसिस गर्नुपर्छ। यो के यस्तो केसहरू जहाँ जहाँ एलायन्स भएको छ त्यो एलायन्स भएकोमा कहाँ बदर भएको छ, सोसल साइन्सको पर्सपेक्टिभबाट त्यो एनालिसिस गर्ने कुरा आफ्नो ठाउँ छ। पोस्ट इलेक्सन स्टडी हुन्छ, नेपालमै पनि गरेका छन्, पोस्ट इलेक्सनको आफ्नो स्टडी डिजाइन छ, त्यो अनुसार गरिन्छ। अर्को भनेको के हो भने ऊ पनि त्यो लामो भएको कारणले र एउटालाई एकातिर दिने अर्कोलाई अर्कातिर दिने किसिमबाट भ्रम र त्यो भनौँ न एक प्रकारले भ्रम कन्फ्युजनको स्टेटबाट पनि फेरि काहीँ काहीँ त त्यति अँध्यारो त छैन। उमेर मेरो आँखा ठिकै होला, कसै कसैलाई मेरै उमेरका मानिसहरूको आँखा पनि अप्ठ्यारो हुनसक्छ, नजिकको हुनसक्छ, त्यहाँ चस्मा भुल्न सक्छ।
नजिकको हेर्नको लागि समस्या पनि हुनसक्छ, कसैले कसैले चस्मा भुल्न सक्छन्, अनेक हुनसक्छ कारणहरू।
यी प्राविधिक कारणहरू आफ्नो ठाउँमा छन्। यसमा निर्वाचन आयोग अलिकति कम दोषी छ, त्यो राजनीतिक दलहरू नै यसको मूलत दोषका ऊ हुन्, दोषी भागी हुन् भन्छु।
उसले चाहिँ अर्को निर्वाचन झन्डैको जेठ 31 गतेकोमा त अब सच्चिँदैन, यही नै हुने भयो, दोहोरिने भयो, यही नै दोहोरिने भयो। त्यसभन्दा पछाडि दुईटा निर्वाचन छ नि हाम्रो प्रदेशको र सङ्घको, त्यसमा चाहिँ मतपत्रमा निर्वाचन आयोगले सोच्न सक्ने भयो नि डाक्टर साहब।
अनि यस्तो हुन्छ, हेर्नु न, नेपालको यो चुनाव नयाँ होइन, नयाँ नयाँ डाइमेन्सनहरू आए होलान् र त्यही पनि अध्ययन गरेका प्रतिवेदनहरू प्रशस्त मात्रामा छन्। जुन संस्थामा म काम गर्थेँ कार्यकारी निर्देशक भएर अनुसन्धान गर्ने संस्थाकै हामीले नै चारवटा, तिनवटा तपाईँलाई चाहियो भने म भन्न सक्छु, तिनवटा पोस्ट इलेक्सन स्टडीहरू हामीले रिपोर्ट निकालेका छौँ र लास्ट पार्लियामेन्ट्री लास्ट इलेक्सनको रिपोर्टको त तत्कालीन सभामुख तारानाथ राणा भाटजीबाट मैले नै लोकार्पण गराएको हुँ। र त्यस्तो अन्य संस्थाहरूले मैले मात्रै, म जुन संस्थामा थिएँ त्यसको मात्रै मैले क्रेडिट लिन्छु भने होइन, धेरैले गरे हुन्छ र त्यसमा दिएको हुन्छ समस्याहरू के हो, कस्तो भयो र पछिलाई के सिक्ने हो। सिक्न चाह्यो भने there are tons of literature available, you have to read it.
अर्को प्रसङ्गमा जाउँ डाक्टर साहब, अब यो मतपत्र बदरसम्मको हामी आइपुगेका छौँ होइन, परिणाम ढिलाइदेखि यहाँसम्म आइपुगेका छौँ।
म खालि जोडिदिउँ है, एक यसैमा खालि त्यति भएर बिट मारिदिउँ।
यसैमा
त्यो एउटा के छ भने अहिलेको क्यारेक्टरिस्टिक्स हेर्दाखेरि चाहिँ इम्प्रुभ गर्ने ठाउँ छ, बदर कम गर्ने ठाउँ छ, जुन चाहिँ इग्नोरेन्सबाट भएको छ, कन्फ्युजन डट सरले भने जस्तो कन्फ्युजनमा भएको छ, यो चाहिँ पार्टी र निर्वाचन आयोगको लागि च्यालेन्जै भयो। तर जुन तपाईँले रिभेन्ज र इन्टेन्सनबाट भएको छ नि जुन बदर, यो संसार मन लाग्दैन। मलाई चाहिँ एउटा नससलाई दिन मन लाग्छ, भोट दिन्छु, बाँकी अरूलाई म दिन्न। तर यहाँ कतिपय मान्छेहरूलाई के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, पार्टीहरूसँग रिभेन्ज छ नि, पार्टीहरूसँग रिभेन्ज पनि लिनु थियो मान्छेलाई बदर धेरै गराएर
फेरि त मैले तपाईँलाई यसैमा जोडेँ, फेरि तपाईँलाई नै सजिलो होस् भनेर। फेरि त्यसरी छान्दाखेरि पनि अर्को प्रब्लम आएको रहेछ। यहाँ त घटना पनि कति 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 आउँदो रहेछ। 8वटा स्ट्याम्प लगाइदिएछन् साथीहरूले छान्दाखेरि
होला, त्यो पनि
त्यो जानी जानी हो।
होइन। जस्तो मानिलिउँ सूर्यमा लगायो मेयरमा, मानिलिउँ
ए ओके,
अब तपाईँको उसले उपमेयरमा सूर्यको लगाएन, उसले रुख लगायो अथवा गाई लगायो अथवा समथिङ केही लगायो। त्यसपछि हुँदै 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 क्यामेरा, स्टकोट, जुत्ता, बुट, बन्दुक के के छ सबै छाने उसले, गर्दै जाँदा 8वटा पुग्थ्यो।
त्यस्तो यस्तो त्यसमा अलिक होला, त्यसमा अलिकति नसिकाएको कुरा भयो।
यस्ता केसहरू पनि धेरै आएको छ फेरि।
अर्को कुरो मतपत्रको कारण पनि हो क्या यो।
हो, यसमा अब तपाईँ
मतपत्र कारण होइन, 2% भन्दा बेसी हुने बित्तिकै स्टेटले सचेत हुनुपर्छ। 2%लाई हामी 2%सम्मलाई बदर भयो भने त्यसलाई हाम्रो जस्तो कन्ट्रीमा ठिकै छ।
ठिकै छ भन्नुपर्ने, तपाईँ सच्याउने ठाउँ छ भन्दिनुहुन्थ्यो नि।
तर यहाँ त अब 10% 12% छ भने त 8% कम गर्ने ठाउँ भयो नि त।
होइन, म त यो तपाईँले सच्याउने होइन, जस्तो अब जस्तो यो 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 होइन, यो कुरामा बहस गर्नुको पछाडिको कारण चाहिँ मेरो चाहिँ कारण के हो भने त्यो सेकेन्ड जुन आउँछ नि 31 गतेवाला जेड हो, त्यसलाई चाहिँ केही छ कि
सच्याउने ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मैले इग्नोरेन्सको, कन्फ्युजनको, अब सेकेन्ड चुनावमा एक्ज्याक्टली त्यहाँ चाहिँ यसलाई कम गरेर छ
यसमा त अब के हो भने यो अहिले निर्वाचन आयोगले, मेरो विचारमा निर्वाचन आयोगले र यसको पोस्ट यसको क्विक स्टडी गराउन लगाएर के के देखिया छ व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ र त्यहाँ गएर उनीहरूलाई बताउनै पर्छ।
भनेर मात्र इनपुट एउटा उपाय हो। तपाईँको कम्प्लिट भयो? ओके, ल डाक्टर साहबकोमा आएँ म फेरि फर्केर। डाक्टर साहबको आउँदाखेरि अब विषय अलिकति अगाडि जाउँ है, अब अलिकति कति साधारण साधारण विषयमा मात्र अलिकति अगाडि उकालो चढौँ न होइन।
ठिकै छ, ठिकै छ नि,
अब यो चाहिँ स्थानीय तहको निर्वाचन होइन, भन्न त 20 वर्षपछि के वर्षपछि भन्यो, त्यति बेलाको स्थानीय निकाय यो चाहिँ हाम्रो संविधानले अहिले परिकल्पना गरेको स्थानीय तह सङ्घीय संरचना अनुसारको त्यो जब परिकल्पना गर्यो त्यसपछि हामी फटाफट आफ्नै नियमअनुसार नै संविधानले परिकल्पना गरेको नियमअनुसार नै चुनावमा गइरहेका छौँ नि त।
ठिक हो।
यो चुनाव स्थानीय तहको चुनाव, यो चुनावमा दुईटा कुरा देखियो यसबाट। यसमा दुईटा कुरालाई जोडेरै भनौँ, अब समयको दृष्टिले पनि बहस गर्न सजिलो हिसाबले पनि हाम्रा पार्टीहरूले अघि तपाईँहरूले भन्नुभएको जस्तो मनोनयन गर्ने दिन थाहा थिएन र भने जस्तो वैशाखी 31 गते चुनाव भन्ने थाहा थिएन र उहाँहरूलाई पक्कै थाहा थियो। तर उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि स्थानीय तहको निर्वाचनमा 2 वर्षमा मेट्रो रेल, मोनोरेल, 3 वर्षमा मेट्रो रेलदेखि फ्लाइओभर, सबवे, टनेल आदि इत्यादि सम्पूर्ण कुरा, एउटा कुरा भन्नु भएन उहाँहरूले, चन्द्रमामा बस्ती बसाउँछ, बाँकी सबै भन्नुभयो उहाँहरूले। अर्को अचम्मको काम उहाँहरूले के गर्नुभयो यो स्थानीय तहको निर्वाचनमा भने अहिलेसम्मको निर्वाचनमा के देखिया थियो भन्दाखेरि कमजोर कमजोर मिलेर बलियोको विरुद्धमा चुनाव लड्ने देखिया थियो, मोर्चा गठन गर्ने, के गर्ने, कसो गर्ने। यो पटक चाहिँ ठुला ठुला हामी चाहिँ यहाँको दादा हौँ भनेकाहरू नै फेरि चाहिँ उनीहरूको बिचमा गठबन्धन भयो। र गठबन्धन पनि कसरी भयो भन्दा विपरीत विचार, विपरीत सिद्धान्त र सङ्गठनको ढाँचा पनि विपरीत भएका र लक्ष्य पनि विपरीत भएकाहरूको बिचमा भयो।
तपाईँले धेरै चिज लिनुभयो, कुन चाहिँलाई खोज्नुभयो?
यो दुइटैले जोड्नु पर्यो।
होइन, त्यसो नगरौँ न, बुझा बुझा जाउँ न, अनि त पो रमाइलो हुन्छ त।
बुझ बुझ त्यही त। अब यो दुईटा कुरा गर्दाखेरि उहाँहरूले स्थानीय तहको निर्वाचन हो कि यो घोषणापत्रलाई हेर्दाखेरि तपाईँलाई स्थानीय तहको घोषणापत्र जस्तो लागेको थियो कि यो केन्द्रीय तहको चुनाव जस्तो लाग्यो?
मलाई एकैछिन रमाइलो भनिदिउँ है, एकचोटि एकदमै रमाइलो। तपाईँले चन्द्रमा भने हुनाले मैले ल्याएको क्या, यो 27-28 सालको घटना हो। एकजना मान्य हुनुहुन्थ्यो जसको सधैँ नै धरानको हुनुहुन्थ्यो उहाँ, हिरालाल विश्वकर्माजी। उहाँको सधैँ रेडियोबाट खबर आउनुपर्छ। हामी जोगमेहरजी मरेर गइसक्नुभयो, जोगमेहरजी, हिरालाल विश्वकर्मा, म लगायत झापाबाट त्यो कन्काईको बाटो रसियन जीपमा हामी इलाम पुग्दाखेरि बाटो कसरी इलाम आयौँ भन्ने भयो। इलाममा गएपछि उहाँले भाषण गर्नुभयो, त्यो भाषणलाई जोड्दैछु म अहिले यहाँ। त्यो भाषणमा उहाँले के भन्नुभयो भने हामी त अब कर्मचारी थियौँ, भर्खर भर्खर मतलब जुनियर कर्मचारी थिएँ, भर्खर लेक्चररबाट सिंहदरबार पस्या मात्रै थिएँ। तर यसो विचार भाइ उहाँलाई फेरि के हुन्थ्यो भने आफ्ना बिरादरी राखेर बाहुन छेत्रीले सँगै बसेर खाएपछि उहाँको इज्जत बढ्छ भन्ने हुन्थ्यो। हामी सँगै बस्नै पर्थ्यो, बस्थ्यौँ, केही ठुलो कुरो भएन। के भन्नुभयो, उपस्थित दिदी बहिनी हो, आज भर्खर हालसालै अमेरिका चन्द्रमामा खुट्टा टेकेको छ, हाम्रो पञ्चायती व्यवस्था कहाँ छैन? हाम्रो पञ्चायती व्यवस्था कहाँ छैन? संसारव्यापी छ, पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म छ। अमेरिकन चन्द्रमामा पुगेर के भयो त? हामी सूर्यमा पुग्छौँ भन्नुभयो। तर ताली बजा भयो। यो मानसिकता 27-28बाट आज 73 सालका राजनीतिक दलहरूले, 74का राजनीतिक दलहरूले मलाई मेरो प्रतिनिधि, स्थानीय घर दैलोको प्रतिनिधि छान्ने क्रममा मलाई दिएको घोषणापत्र म राष्ट्रिय स्तरको चुनावको लागि भइरहेछ कि मेरो घर दैलोको आवश्यकता छ भन्ने कुरा मै आफै मलाई नै अप्ठ्यारो परिरहेको छ।
74को म त कन्फ्युजन एउटा
कन्फ्युजन होइन, यो मैले यसो व्यङ्ग्यात्मक रूपमा राखेको के हो भनेदेखि यो चाहिँ नि हामी नेपालीलाई अझै पनि मूर्ख ठानेकै हो, जबकि स्थानीय तहका कुराहरू गर्दा स्थानीय मुद्दाहरू नै ल्याइनु पर्थ्यो।
किन त्यसो गरे होला नि त, मैले जान्न खोजेको चाहिँ त्यो किन त्यसो गरे होला नि त, उनीहरूलाई थाहा छैन यो स्थानीय।
अब यो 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 प्रश्न मलाई किन गर्ने? शेरबहादुरजीलाई गर्नु पर्यो, प्रचण्डजीलाई गर्नु पर्यो, यो ओलीजीलाई गर्नुहोस् न। म त भनिरहेको छु, तपाईँलाई म भन्छु, अर्को ठाउँ पनि मैले भने
ठिक छ डाक्टर साहब, ठिक छ डाक्टर साहब, म तपाईँकोमा फेरि आउँछु डाक्टर साहब। ठिक छ पुरञ्जन तपाईँ त अब फेरि यो राजनीतिक नेताहरूसँग यसो साँठगाँठ गरिराख्नुहुन्छ, भेटघाट गरिराख्नुहुन्छ।
भने मेरो साँठगाँठ होइन, मेरो भेटघाट हुन्छ, भेटघाट हुन्छ।
यो चाहिँ नि यो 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 होइन, यो स्थानीय तहको निर्वाचन भनेर उहाँहरूलाई हेक्का थिएन।
म तपाईँलाई भनिदिन्छु त्यो एउटा हेर्नुहोस्, यो हाम्रो मुलुकमा एउटा पहिला सुरु हाम्रो के हो भने यो स्थानीय निर्वाचनलाई पनि अहिले राष्ट्रिय निर्वाचन जस्तो सोचियो। अहिले जे भइरहेको छ तपाईँ हेर कि हाम्रै कभरेज पनि, पार्टीहरूको कभरेज पनि, अब यो चाहिँ यसमा पार्टीहरू यो लेभलमा इन्भल्भ हुनु पर्थ्यो कि पर्दैन थियो, it's doubt. यो चाहिँ स्थानीय लेभलमै चाहिँ यो चाहिँ भनौँ न मोरङको चुनाव मोरङकै लेभलबाट, अझ पार्टी ब्यानरबाट होइन, पार्टी ब्यानरभन्दा बाहिर गए हुन्थ्यो।
त्यसमा म अलग्गै बहस गर्छु, त्यसमा त्यो एलायन्सवाला कुरा गर्दा त्यसमा आउँछु म।
अब यहाँ होइन नि, यो भइदियो के भन्दाखेरि तपाईँलाई यो घोषणापत्रलाई म 100% यहीँबाट रिजेक्ट गर्छु, त्यो काम लाग्ने नै छैन, त्यो लेख्नै नहुने, त्यो सैद्धान्तिक रूपमा पनि त्यो खराब छ, त्यो संविधानसँग पनि बाजिन्छ, त्यो अहिले भइरहेको सङ्घीय प्रदेश र स्थानीय सरकारको पनि विरुद्ध छ होइन। त्यसकारणले त्यो के हो भनेर भन्दाखेरि चाहिँ अब चुनाव लोकल हुँदैछ, केन्द्रको नेताहरूको काम भएन, बुझ्नु भएन, काम भएन केन्द्रको नेताहरूको काम लिएको हो त्यो है। यसलाई म त्यसै कारणले यसलाई खारिज गरिदिन्छु, होइन, खारिज गरिदिन्छु, खारिज यसलाई यो मतलब त्यो कहीँ पनि
बडा बडा गजबको उत्तर दिनुभयो तपाईँले। भनेको मान्छेलाई यदि आशा थियो कि 2 वर्षमै रेल फुर्र कुद्छ भनेदेखि पनि त्यो बिचरा,
त्यो खारिज छैन, त्यो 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 चुनावै होइन, यो त्यो चुनावै होइन हो। त्यो कुरा हेर्नुहोस्,
मतलब चाहिँ त्यसो डाक्टर साहबले भन्नु भने कि यो हाम्रो अहिलेको यो 74 सालको जनताको चेतनाको स्तर भनेको त त्यो 27 सालवाला त होइन नि त, होइन? भनेको हाम्रो नेतृत्वले अझै पनि त्यही ठानिराखेको छ कि त्यही रैतीवाला नै जनता हुन् भन्ने।
म एक्ज्याक्टली भन्न सक्दिनँ, तर मलाई के लाग्छ भने कुनै पनि राजनीतिक पार्टी काङ्ग्रेस, एमाले, माओवादीले यो अहिले साप्ताहिक या पाक्षिक निस्किन्छ नि, त्यो 100-200 कपीभन्दा धेरै चाहिँ घोषणापत्र छापे जस्तो मलाई लाग्दैन। तपाईँले कहीँ देख्नुभएको छ घोषणापत्र?
अब धेरैले त अब कति बेला
त्यो तपाईँका अध्ययन अनुसन्धान गर्नेले पार्टी अफिस गएर धारा ल्याउन या चाहिँ कहीँ स्पेसल चिनजान छ भने ल्याउनु त्यो भन्दाखेरि भोलिलाई काम गर्न भन्छ ल्याउन भनेर भन्ने हो।
भोलिलाई काम लाग्छ अनुसन्धान रेफरेन्स डकुमेन्ट
मलाई लाग्छ कुनै पनि वार्ड चुनाव, म पनि अब 50औँ ठाउँमा गएँ चुनावको बिचमा, एक दुई ठाउँमा त भाषणै पनि ठोकेँ होइन, भोट दिनु यसलाई भनेर, तर मैले आफैले पनि अहिलेसम्म चाहिँ देखेको छैन।
तपाईँले पढ्नु भएको छ छैन?
होइन, मैले चाहिँ त्यसको र मेटेरियल हेरेको थिएँ, बुझ्नुभयो। अब त्यो मेरो र मेटेरियल फाइनल डकुमेन्ट मैले हेरेको छैन।
ए र चाहिँ त्यो फाइनल डकुमेन्ट
मेरो अब तपाईँलाई भनिहालौँ, मेरो चाहिँ के थियो भने एउटा चाहिँ यो 750वटा जुन गाविस छ, यो 750वटा गाविस जुन अहिले स्थानीय सरकार छ भनौँ न, अब स्थानीय
44
44
744 भनौँ न, मैले मोटामोटी एउटा राउन्ड फिगरमा 750 लिएँ।
ठिकै छ, ठिकै छ।
ठिक छ।
त्यसमा जति नगरपालिका महानगरपालिका छन् तिनीहरूको छुट्टा छुट्टै निस्किनुपर्छ, एक ठाउँ अनुसार एटलिस्ट त्यसलाई हतार नगर्नु, त्यो भएन।
ए ठाउँ अनुसार सही।
कमसेकम 7 प्रदेशको के के त्यहाँ स्ट्रेन्थ छ, के के अपर्च्युनिटी छ, एक नम्बर प्रदेशको बारेमा, त्यसको विकासको बारे, त्यहाँ पनि त बुद्धिजीवी छन्, त्यहाँ पनि पढ लेखेका मान्छे छन्, त्यहाँ पनि चाहिँ पार्टीका मान्छेहरू छन्, तिनीहरूले पनि त कुनै न कुनै दिन यो देशमा ए मेरो क्षेत्रमा जमिनको के गरी उपयोग गर्ने, जग्गाको के गरी गर्ने, होइन, ढुङ्गा गिटीको के गरी गर्ने, मैले यहाँ कस्तो किसिमको चाहिँ ट्याक्स निर्धारण, केही न केही त्यहाँ होमवर्क गर्ने न, त्यहाँ सबै गाई गोठ मात्रै छ कि क्या हो। मैले यो नबुझेको यसपालिको मेनिफेस्टोमा त्यो हो, त्यस कारणले मैले त्यसलाई राइट अफ गरिदिएको।
यसमा मैले भने नि यो त यो घोषणापत्रै होइन स्थानीय सरकारको चुनावको दृष्टिकोणले यो हुँदै होइन।
उहाँले खारेज गरिदिनु भयो डाक्टर साहबले पनि।
तर गर्नु के पर्थ्यो भने हाम्रो अब हेर्नु सेटलमेन्टको प्याटर्न भइसकेको छ, यो बिर्सिनु हुँदैन। अर्बनाइजेसनको प्रोसेसमा हाम्रा सेटलमेन्टका प्याटर्नहरू भइसकेका छन्, त्यो अनुसारको यिनको बुद्धि भइदिएको भए महानगरको लागि सम्भाव्य के के हुनसक्छ, नगरको लागि के सम्भाव्य हुनसक्छ र पहाडी जुन हाम्रो अहिले चुनाव भएका छ, हुनेवाला छ, तिनको जियोफिजिकल कन्डिसन अनुसार के हुन्छ भन्ने त्यति त बुझ्नुपर्ने हो यिनीहरूले।
मलाई त बडा होइन डाक्टर साहब, मलाई त बडा मन दुख्यो अहिले आएर, किन म त 2 वर्षमा त अब रेलै चढ्न पाइन्छ, अफिसै आउँदा पनि रेलै चढेर आउने भन्ने ठानेको थिएँ, तपाईँले त खारेजै गरिदिनु भयो पर।
अनि यसैमा किन दुख्ने तपाईँलाई? यसो गर्नु न, होइन तपाईँलाई म के भन्छु भने, होइन मैले त के भन्छु भने त्यो रेलको अध्ययनसम्म गरिदिएर मलाई प्रतिवेदन दिए भने नि म पढेर समीक्षा गर्न पाउने थिएँ।
अनि यहाँ केही यो प्रब्लम के भएछ भने पार्टीहरूमा नि,
ठिक छ डाक्टर साहब, म अब होइन यसमा अलि अगाडि बढौँ। अब मलाई यसमा धेरै, किनभने चिसो पानी खन्याइदिनु भयो क्या तपाईँहरूले।
होइन खालि यसलाई अघि मैले यसलाई यसमा केही होइन, यसमा केही मानिस होइन छैन,
किन खन्याउने हामीले? तपाईँलाई होइन, जसले घोषणापत्र जारी गर्यो उसलाई पो उसले बुझोस् भन्ने
होइन होइन
अब
हो हामी त।
यसमा खनाउनै पर्दैन।
पुरञ्जन आचार्यज्यूलाई मैले प्रश्न अलि अगाडि जाउँ। मैले यो डाक्टर साहबले भने जस्तो व्यङ्ग्यात्मक भने जस्तो मेरो पनि अलिकति त्यसमै लगौँ, यसलाई बुझ्नेले बुझिसक्नु भएको छ भन्ने मलाई लागेको छ।
ल ठिक छ, ल ठिक छ।
अलिकति अगाडि बढौँ। अब यो जुन घोषणापत्र त एउटा प्रतीकात्मक कुरा थियो, त्यसमै आउँदैछु, अब म त्यसमै आउनु लागेको, त्यही एलायन्समै कुरा गर्न लागेको।
होइन हामीले एलायन्सको कुरा गरेको छैन, फेरि घोषणापत्र मात्रै हो एलायन्स।
यो स्थानीय तहको चुनाव थियो, घोषणापत्र केन्द्रीय चुनावको जस्तो आयो। स्थानीय तहको चुनाव थियो, ठुला दलहरू नै एलायन्स गरे र एलायन्स पनि विपरीत विचार, सङ्गठन, लक्ष्य फरक भएका दलहरूको बिचमा। यो फेरि के हो नि?
मैले दिन्छु जवाफ यसको।
तपाईँलाई नै सोधेको।
यो दुइटै कुरा रङ भयो, दुइटै कुरा। घोषणापत्र अब हामीले राइट अप गर्थ्यौँ, सिद्धियो।
ए त्यो त सक्यो, त्यो त हामीले त्यो इतिश्री भयो,
अर्को पनि के गरिदियो भन्दाखेरि चाहिँ यो रङ हुनेवाला थियो, यो पनि जनताले सिद्ध्याइदिए। यो केन्द्रबाट गरिएको एलायन्स जुन थियो नि, केन्द्रबाट गरेको एलायन्स चाहिँ त्यो पनि यस्तै गरी घोषणापत्र जस्तै त्यसलाई पनि खारेज गरिदिनुहोस्, त्यसलाई जनताले रिजेक्ट गरे।
त्यो होइन त्यो रिजेक्ट गरे कि त्यो त मैले भने त्यो रिजेक्ट त अहिले गरे, अहिले परिणाममा देखियो, तर त्योभन्दा पहिले उनीहरूले चाहिँ के सोचेर के ठानेर काङ्ग्रेस र माओवादीको बिचमा एलायन्स, एमाले र राप्रपाको बिचमा एलायन्स, यो अझै नबुझेरै सोधे चाहिँ मैले।
एक तर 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 हेर्नुहोस् होइन, त्यसै कारणले तपाईँ हामीलाई के सूचना छ भने भरतपुरको मात्रै सूचना छ, एलायन्स काङ्ग्रेस र एमालेको बिचमा पनि भएछ,
छ
अनि त्यही त भन्दैछु म, काठमाडौँ र ललितपुरमा एमाले र राप्रपाको बिचमा छ, पोखरा र भरतपुरमा काङ्ग्रेस र माओवादीको बिचमा भएको छ।
एमाले र माओवादीको बिचमा पनि भएछ लमजुङमा एलायन्स। हो तपाईँको के हुन्छ हो के छ भने
छ।
पर्वतमा छ, प्युठानमा छ, लमजुङमा छ, कैयन ठाउँमा एलायन्स छ। यो एलायन्स भनेको यो चाहिँ रियल एलायन्स हो। लोकल तपाईँलाई जुन एलायन्स सेन्ट्रलबाट भयो, शेरबहादुरजीले गर्नुभयो, यो लोकल इलेक्सनमा यस्तो एलायन्स हुनु हुँदैन। लोकल रूपमा चाहिँ मान्छेले के गर्छन् भन्दाखेरि चाहिँ त्यसरी यो लोकल चुनाव भनेको लोकलमा जो कमजोर छ
त्यही त भने ठिक छ, हुनु हुँदैन, होइन हुनु हुँदैन मैले बुझेँ, जो कमजोर छ कमजोर कमजोर मिलेर ठुलोलाई हराउनको लागि एउटा एलायन्स गर्नु स्वाभाविक मानियो, तर ठुलो ठुलो हो।
त्यो एलायन्स सक्सेस छ, त्यो एलायन्स सक्सेस, त्यो एलायन्स भएको छ। हेर्नुहोस्
अब यो ठुलो ठुलोको बिचको एलायन्स चाहिँ के हो मैले नबुझेको।
यहाँबाट धेरै टाढा छैन सिंहदरबार, त्यहाँ प्रधानमन्त्रीको कुर्सी, यो एलायन्स त्यही हो।
ल ठिक छ, यो त ल माओवादी र काङ्ग्रेस बिचको एलायन्स यो माने मैले, एमाले र राप्रपा बिचको एलायन्स पनि त्यही सिंहदरबारवालै किस्सा हो।
यो एलायन्स चाहिँ अन्ततोगत्वा नेपालको राजनीतिमा त्यही नै हो अन्ततोगत्वा।
त्यसो
अब तपाईँलाई भन्नु तपाईँ
भए के हाम्रो राजनीतिक पार्टीहरूको गठन अब विचारको आधारमा, दर्शनको आधारमा, सिद्धान्तको आधारमा, सङ्गठनको आधारमा अब सकियो? सबै स्वार्थको आधारमा मात्रै?
माथिको लेभलमा तपाईँ करिब करिब त्यसमा चाहिँ सबै चाहिँ सकियो भन्नुहोस् माथिको लेभलमा, बुझ्नु भएन? माथिको लेभलमा त के छ र, अब चाहिँ हेर्नुहोस् न 54 सालदेखि त तपाईँ यसो हेर्दै जानुहोस्, सबै फाइदाको लागि राजनीति भएछ नि। 54 सालको गठबन्धनपछि जुन सुरु भएछ, 51 सालको मध्यावधिसम्म, 52 सालको होइन मनमोहनजीको सरकारसम्म बुझिन्छ, एउटा एक ढङ्गले बुझिन्छ, बाहिरै बसेर सहयोग गरे। त्यसपछि आएको सरकारहरू अब अहिले भन्नुहोस् न, अहिले अब भोलि अब सत्ता परिवर्तन, अब 8 गते सायद प्रधानमन्त्रीले राजीनामा देलान्, त्यसपछि फेरि के त सरक्कै शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ त? पक्कै छ। राप्रपा कमल थापाजी र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ खड्ग ओलीजी त तम्सिहाल्नुहुन्छ, हामी पनि अब त्यसमा दौडिन सक्छौँ, कुद्छौँ भनेर त्यो पक्कै कुद्छन्। त के छ भन्दाखेरि चाहिँ केन्द्रमा चाहिँ अनहोली एलायन्सहरू जति पनि भइरहेका छन्, जति पनि, तर चाहिँ के छ भने अहिलेसम्म नेपालको हेर्नुहोस् पोलिटिक्समा एलायन्सलाई चाहिँ अन्यथा लिनु हुँदैन, एलायन्स जरुरी हुन्छ होइन।
होइन होइन, मैले त्यो अहिले एलायन्सलाई अन्यथा लिएन, मैले यो पार्टीहरूको सिद्धान्त त्यस भएदेखि चाहिँ के भयो त भनेको नि।
लोकल चुनावमा सेन्ट्रल एलायन्स चाहिँ गर्नु हुँदैन, एउटा सिद्धान्त त्यो हो। गरे त्यो हो, त्यो गरिरहेका छन् किनभने त्यो सत्ताको लागि हो, सेन्ट्रल सत्ता त्यसबाट आउँछ भनेर नि हो।
त्यसो भएदेखि एउटा कुनै राजनीतिक दलले, अमुक राजनीतिक दलले अर्को अमुक राजनीतिक दललाई राष्ट्रवादी, अर्को अमुक दलले अर्को अमुक दललाई लम्बोसारवादी, अर्को अमुक दलले अर्को दललाई देशभक्त, अर्कोलाई राष्ट्रघाती, यो किन यो बिललाई भिराउने त्यसो भएदेखि?
त्यो त लेख्नेले लेखे नि, त्यही छापेर बाहिर निकाल्न सकेनन्। तपाईँलाई भनिहालौँ, कहाँ घोषणापत्र, जुन घोषणापत्रमा जुन पार्टीहरूको बिचमा जुन अन्तर्क्रिया के अरे एकले अर्कालाई जुन ढङ्गले चाहिँ त्यहाँ भनौँ न दृष्टिकोणहरू बनाएका छन् नि, ती दृष्टिकोणहरू चाहिँ तपाईँले कुनै पनि यो चुनावको एजेन्डा बन्न सक्यो? त्यो बन्न सकेन। त्यो दृष्टिकोणहरू कुनै पनि चुनावको एजेन्डा बनेन। सबै त्यो चाहिँ सबै चाहिँ भोटर्सहरूले पनि, लोकल्सहरूले पनि, आफ्नै पार्टीकाहरूले पनि चाहिँ ल माओवादीलाई हेर्ने दृष्टिकोण छ त्यहाँ, मधेसवादीलाई हेर्ने दृष्टिकोण छ, एकछिन काङ्ग्रेसकै घोषणापत्र गरौँ, एमालेलाई हेर्ने दृष्टिकोण पनि छ, अति उग्रवादी भनेछ, अति उग्र वामपन्थी भनेछ, अति क्षेत्रीयताको सङ्कीर्णतामा भनेको छ, होइन? यी सबै कुराहरू जब चुनावको मैदानमा गएको छन् नि, सबले सबसँग चाहिँ आफ्नो आफ्नो अनुकूल ह्यान्डसेक गरेका छन्। भोलिको दिनमा केन्द्रीय सत्ता हत्याउनलाई फेरि सबैले त्यो लेखेका छन्। अब मलाई थाहा छैन, यहाँ हेर्नुहोस् लेख्ने पनि केही चाहिँ अब बडा विचित्र छ नेपालमा, होइन? लेख्नेले त पढ्छन् होला, तपाईँ पनि लेख्छन्, बाँकी चाहिँ मलाई कमिटीको अरू मान्छेले पनि पढे जस्तो लाग्दैन, बुझ्नुभयो? म पनि अब फर्चुनेटली अनफर्चुनेटली अलिकति त्यसको नजिक बसेर हेरेँ। यो घोषणापत्र भन्ने कुरा चाहिँ मलाई लाग्छ अब संसारमा के छ मलाई थाहा छैन, नेपालमा चाहिँ यो धेरै पढिने विषय चाहिँ होइन। यो
डाक्टर साहब, यो जुन यो होइन यो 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 गठबन्धनको बारेमा छ।
मलाई त म त्यही भन्दै थिएँ, तपाईँ
अब यो गठबन्धन नि जस्तो डाक्टर साहब, अब जस्तो या विचारको आधारमा अब दलहरू नचल्ने भए त्यस भएदेखि
मैले त्यही सो भन्न खोज्दै थिएँ।
ए
मलाई राजनीति शास्त्र पढाउने गुरु कतातिर छन्, मासतिर स्वर्गमा छन् कि मर्त्यमा छन् थाहा, तल छन् थाहा छैन, गइसके। उनले पढाएको मलाई राजनीति शास्त्रको एमएमा होस् वा बिएमा मलाई जुन पढाइया थियो, दर्शन पढाइया थियो, त्यो दर्शनको सिद्धान्तले राजनीतिक दल भनेको दर्शन हो र प्रत्येक दर्शन आफूप्रति आकर्षण गर्ने, भोटरलाई आकर्षण गरेर सत्तामा पुगेपछि त्यस अनुसारको कार्य सञ्चालन गर्ने हो, राजनीतिक दलको देश सञ्चालनको माध्यम हो भनेर मलाई पढा हो। अहिले त जुन किसिमको यहाँ अलिकति पुरञ्जनजी र मेरो कुरा मिल्ने कि मिलेन थाहा छैन, म त मेरा गुरु जसले मलाई पढाए अहिले यो दुनियाँमा संसारमा छैनन्, चाहे विदेशमा पढाए हुन् चाहे यहाँ पढाएका हुन्, यो छैन मलाई मेरो गुरु पनि फेल हुन्छ। यो नेपालको यो किसिमको यो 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 गठबन्धन, यो चाहिँ नि गठबन्धन अपवित्र गठबन्धन देखेपछि नेपाल भन्ने देश यस्तो रहेछ जहाँ जे पनि हुँदो रहेछ भनेर नयाँ सिद्धान्तै मेरा गुरुहरूले निकाल्लान् जस्तो मलाई लागेको छ, नयाँ गुरु निकाल्लान् जस्तो मलाई लागेको छ।
नयाँ गुरु हो र
र यस्तो किसिमको यसले के देखाइरहेछ भने कि नेपालमा हिजो निर्दलीय व्यवस्था खारेज गरेको निर्दलीय व्यवस्था नै हामीले ल्याउन खोजेको हो त, यो त सिद्धान्तै भएन। हेर्नुहोस् त, राजनैतिक दलहरू, संसारका राजनैतिक दलहरूको बारेमा तपाईँ किताब पढ्नुहोस्, प्रशस्त किताबहरू छन् र समाजवादी राजनीतिक दल अथवा वामपन्थी राजनीतिक दल, मिडल अफ the रोडका वाम दलहरूको सिद्धान्त हुन्छ, त्यो सिद्धान्तको आधारमा उनीहरू अलायन्स गर्छन् लाइक माइन्डेडहरू, त्यसपछि जनतामा जान्छन् अनि त्यसपछि आफ्ना त्यसको आधारमा मत मागिन्छ। यहाँ केवल सिंहदरबार र सिंहदरबार, साना साना सिंहदरबारमा पनि हाम्रै सत्ता क्याप्चर गरौँ र भएको स्रोतको दुरुपयोग गरौँ भन्ने दृष्टिकोण बाहेक के पनि होइन भन्छु म। अब रह्यो त्यसैले एउटा कुरो के उठिरहेको थियो भने कसैले कतातिर उठाइरहेको थिए, यस्तै ताल हुने हो भने स्थानीय तहको निर्वाचन राजनीतिक आधारमा लड्नुहुन्न, व्यक्तिगत रूपमा लड्नुपर्छ।
यो अहिले
व्यक्तिगत रूपमा लड्न दिए भयो नि, के आधार भयो त?
कुरा त यहाँ नै उठ्या थियो, अब त्यही भारतमा पनि रहेछ नि त होइन, लोकल इलेक्सन त गैर दलीय हुँदो रहेछ, अरू देशमा पनि छ।
धेरै देशमा छ त्यो।
हामी कहाँ चाहिँ नि ठुला दलहरूले नै गठबन्धन गरिदियो भनेको बिल्कुल विपरीत, बिल्कुल नयाँ खालको सिद्धान्त प्रतिपादन भयो।
अब भन्नुहोस् न तपाईँले, अब यहाँ आइरहेछ, मैले भने होइन, सामाजिक सञ्जालहरूमा आइरहेछ, सम्पूर्ण आइरहेछ, जसले टाउकाको मोल तोक्यो र टाउकाको मोल तोकिने र टाउकाका मोल तोक्ने सँगै बसेर आफूले दिएको उम्मेदवारी, आफूले पठाएका उम्मेदवारलाई फिर्ता ल्याऊ भन्दा उसले फिर्ता नलिएपछि शेरबहादुरजीले आफैले सही गरेर पठाएर नेपाली कङ्ग्रेसलाई को उम्मेदवारी फिर्ता लिएको होइन। त्यसको लागि पख्नुहोस्, अब त्यसको लागि यहीँ पनि म यो यति भन्दा भन्दैन के भन्छु भने नेपालभित्रै पनि
अनि यसमा होइन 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 यसमै डाक्टर साहब, फेरि यसमै फेरि अर्को एङ्गल पनि छ नि यसको, फेरि होइन यसको एङ्गल अर्को पनि छ नि। जस्तो अहिले पनि माओवादी र एमाले काङ्ग्रेसको एलायन्समा गभर्मेन्ट त चलिरहेछ, माओवादीले सरकारको नेतृत्व गरिरहेछ, काङ्ग्रेसले ब्याकअप दरो दिएछ। अब 8 गतेपछि उहाँले भनिहाल्नुभयो प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ, त्यसपछि अर्को कोही व्यक्ति, अहिले सुनेको अनुसार शेरबहादुर देउवा, अरू केही खेलहरू भयो भने अर्को कोही पात्र, होइन, त्यो बेग्लै कुरा हो।
राजीनामा गर्ने मैले सुनेको छु। बेग्लै बेग्लै बेग्लै।
अब सरकार सञ्चालन गर्दाखेरि चाहिँ टाउकाको मूल्यको नि कुरा नआउने, झोलाको नि कुरा नआउने, पैसाको नि कुरा नआउने, बन्दुकको नि कुरा नआउने, जङ्गलको नि कुरा नआउने, चुनावमा चाहिँ फेरि किन लडाएको नि?
यो तपाईँले यो त मैले त सञ्जालमा आएको कुरा म यहाँ त्यही भन्दै थिएँ।
होइन, त्यही त मतलब
पक्नुहोस् न, यहाँ तपाईँले कहाँ छुनुभयो भने यो कन्स्टिट्युसनल फ्लको सुन्नुभयो कि यो नेपालको अहिलेको संविधानको जुन किसिमको व्यवस्था भएको छ त्यो कन्स्टिट्युसनल फ्ल हो। यो क्वेसन कन्स्टिट्युसनल फ्ल हो। त्यति गर्दा गर्दै पनि लाइक अब हेर्नुहोस्, अब मैले एउटा भन्दै थिएँ, तपाईँले बिचमा काट्नुभयो। सिद्धान्त अहिले नेपाली काङ्ग्रेस, म तिनटैको लिन्छु, नेपाली काङ्ग्रेस चारवटैको लिन्छु, नेपाली काङ्ग्रेस, एमाले र त्यसपछि माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीको जो पुराना मानिसहरू नेपाली काङ्ग्रेसलाई जिन्दगी माओवादीदेखि गए, जिन्दगी नेपाली कङ्ग्रेस भनेर गए, उनीहरू रोइरह होलान्, उनीहरू मात्रै सिद्धान्तमा होलान्। त्यस्तै गरी एमालेका पनि त्यही गति होला। र अहिले त एमाले बाहिर छ। माओवादीको पनि हामीले देखेका छौँ, जुन मानिसहरूले लडे मरे, जसको लागि मरे, उनीहरू सिद्धान्तको लागि छन्, त्यो सत्तामा पुगेपछि सिद्धान्त बिर्सिए भन्ने कुरा होला। राष्ट्रिय प्रजातन्त्र पार्टी राजतन्त्र र हिन्दूत्वको लागि आएको ऊ आज कहाँ छ भनेपछि के भयो भने ती केही व्यक्तिहरूमा अझ पनि छ जो सिद्धान्तका छ। तर यो देशमा अहिले जुन किसिमको देखा पर्यो, सत्ता तपाईँले जोड्नु भएको छ कुरालाई केन्द्रमा सत्ताको लागि के भइरहेछ नि, अहिले किन बाहिर आयो भन्नेमा यो कन्स्टिट्युसनल फ्ल हो।
डाक्टर साहब म तपाईँकोमा आएँ, यस यो होइन होइन त्यसैमा यही प्रश्नै हो।
म सानो म थपिदिन्छु अलिकति।
यसमा मैले चाहिँ उहाँलाई चाहिँ माओवादी र कङ्ग्रेस मात्रै भने, अर्को एलायन्स पनि छ यसमा। माओवादी र कङ्ग्रेसको त एलायन्स चलिराखेको छ, उहाँहरूले यो लामो सहकार्य गर्छौँ भनिराख्नु भएको छ सरकारमा है। चुनावमा पनि उहाँहरूले चाहिँ गर्नुभयो सहकार्य, अब अनहोली हो होली हो थाहा छैन मलाई, गर्नुभयो
तर जनताले रिजेक्ट त गरिदियो नि त, त्यो चाहिँ त्यो तपाईँले त बुझ्नु, किनभने अहिले जो आइरहेछ रिजेक्ट त भयो त होइन, तर अहिले सङ्केतहरूले देखिरहेछ नि त, होइन, सङ्केतहरू आइरहेछ नि त, सङ्केतहरू आइरहेछ नि।
त्यो पनि होइन डाक्टर साहब, तर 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 पूर्ण परिणाम आएको छैन नि डाक्टर साहब। 5000 मत गनेर त के सङ्केतहरू आइरहेछन् होइन। यो एउटा एलायन्स हो। अर्को एलायन्स पनि थियो हिजो एमालेको नेतृत्वमा राप्रपा थियो, ऊ पनि चुनावसम्मै आयो मिलेर। भनेको मतलब त चाहिँ नि यो दुवैको फेरि सरकारमा बसे उनीहरू दुवै, डाक्टर साहबले भनिहाल्नु हो लक्ष्य र विचार त फरक छ, तर उनीहरू एलायन्स मात्रै गरेनन्, चुनावसम्म आए। अनि उनीहरूको तर्क के छ, सरकारमा बस्न मिल्ने भए चुनावमा जान किन नमिल्ने? दुवै एलायन्सलाई हेरौँ न।
त्यसैले मैले तपाईँलाई भने, अब तपाईँले अलिकति कुरा उठाउनुभयो सैद्धान्तिक, केही कन्भेन्सनल कुरा गरौँ, त्यसपछि अहिले मोडर्न पोलिटिक्सको कुरा गरौँ। हेर्नुहोस् दुई मिनटमा भएको के छ भनेर भन्दाखेरि चाहिँ ग्लोबली मतलब पोलिटिकल चाहिँ सिचुएसनमा कन्फ्युजनहरू प्रशस्तै छन्, त्यसको असर नेपालमा पनि छ। उहाँले भन्नुभयो यस्तो, नेपालमा नेपाली काङ्ग्रेसलाई एउटा मध्यमवर्गीय पार्टी भनिन्छ। यो शैलजा आचार्य, गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, सुवर्ण शमशेरले इस्टाब्लिस गर्नुभएको हो। यो एन्टी कम्युनिस्ट पार्टी थियो, राइट? एमाले लेफ्ट पार्टी हो नेपालको, सेन्टरबाट लेफ्टतिर एक्सट्रिम लेफ्ट माओइस्ट आयो, सेन्टरबाट राइट पार्टी तपाईँको अब यो राप्रपा थियो, होइन? भइदियो के भन्दाखेरि चाहिँ यी सबै इजमहरू र यी सबै चाहिँ 70 वर्षको चाहिँ त्यो कोल्ड वारबाट आएको ह्याङओभर, डेमोक्रेटिक फ्रन्ट, मतलब स्टेटको निर्माण कसरी गर्ने भन्ने कुरामा यो छ। एक थरीले भने होइन, वान पार्टी सिस्टमबाट बन्दुकको भरमा सत्ता निस्किन्छ, त्यो अनुसारले तिनीहरूको लिट्रेचर सबै सारा कुराहरू बन्यो र त्यसमा चाहिँ स्टेटले चाहिँ इकोनोमी पनि ड्राइभ गर्छ, त्यो बन्यो। 1990 पछि के भयो भन्दाखेरि चाहिँ ग्लोबली तिनवटा कुरामा सबै पार्टीहरूको इतिहास चाहिँ त्यही रहेको छ, नाम पनि त्यही छ, तर केही कमन एजेन्डाहरूमा संसारभरि सर्वस्वीकृत भएको छ। यहाँ पनि भयो 1990 पछि। एक, निर्वाचित सरकार हुन्छ, दुई, मार्केट फ्रेन्डली इकोनोमी ड्राइभ हुन्छ, तीन, स्टेट अलिकति वेलफेयरपट्टि जान्छ, होइन, चार, डेमोक्रेसी इन्क्लुसिभ हुन्छ। आज हामी इन्क्लुसिभनेसको चाहिँ अलिकति चाहिँ पीडामा छौँ भनौँ न, एक किसिमले मधेसवादीहरू च्यालेन्ज गर्छन्, होइन यसलाई अझै यसलाई ल्या भनेर। अब हाम्रो यहाँ के भइदियो भने पृष्ठभूमि हामीसँग कम्युनिस्ट छ, एक्सट्रिम कम्युनिस्ट पनि छ, संसारभरि छ, रुसमा पनि छ होला, युरोपमा पनि छ होला। यहाँ चाहिँ के भइदियो भने केही मूलभूत कुराहरूमा हाम्रो कन्स्टिट्युसनमा 1990मा एमाले मान्यो, त्यो नमानिकन च्यालेन्ज गरेर त्यसको चाहिँ 5 वर्षपछि ठ्याक्कै लाएर माओइस्ट मुभमेन्ट सुरु भयो, त्यसले मानेन त्यसलाई, उसले चाहिँ होइन आउँछ है सत्ता बन्दुकको नालबाट, यही भनेको छ लेनिनले, यही भनेको छ माओ तिमीले भनेर उसले गन रेज गर्यो। तर अल्टिमेटली आयो कहाँ फेरि हेर्नुहोस्, अहिले आयो कहाँ भन्दा ठ्याक्कै लाएर चाहिँ संसदीय व्यवस्थाको एउटा विकृत संसदीय व्यवस्थाभित्र ऊ पनि आइपुग्यो। यो संसदीय व्यवस्था पनि होइन प्योर, जुन चाहिँ मतलब वेस्ट पार्लियामेन्ट्री मोडल भनिन्छ।
होइन।
अब यो कुरा स्वीकारिसकेपछि यी सबैलाई स्पेस दिने अप्ठ्यारो चाहिँ कन्स्टिट्युसनमा क्रिएट गर्नु पर्यो। कन्स्टिट्युसनमा चाहिँ अहिलेको कन्स्टिट्युसन भनेको नेपालको जुन शक्ति छ, शक्ति सन्तुलनको एउटा कमन दस्तावेज हो। यसले कहीँ न कहीँ केही न केही त्यति मात्रै पनि पुगेर एउटा आइडेन्टिटीको लडाइँ पनि, अपर्च्युनिटीको लडाइँ पनि, र तपाईँलाई के छ भन्दाखेरि चाहिँ मधेसवादीहरूले उठाए, त्यसलाई पनि समेट्नुपर्ने बाध्यता भयो र विभिन्न चाहिँ क्लस्टरहरू डेभलप गरेर तिनीहरूलाई पनि सामेल गरियो। अघि उहाँले भन्नुभएको सैद्धान्तिक विचलन अलिअलि होइन, यो घनघोर सैद्धान्तिक विचलन हो। यो कुन आँखाले कुन लेन्सले हेर्दा भने कोल्ड वारको लेन्सले हेर्दा हो। कोल्ड वारको लेन्समा संसार टु पोलर थियो, आज चाहिँ अब टु पोलर पनि छैन संसार, होइन, बरु मल्टिपोलरतिर जाँदैछ। चाइना एकातिर त्यही सिस्टमले विकास गरेर देखाउँदैछ, इन्डिया एउटा सिस्टममा छ। तर नेपालमा पनि के भएको छ भने अहिले यसलाई केही दुई तिनवटा इलेक्सनपछि थिग्रिएला, थिग्रिन सक्छ। सबैका डकुमेन्टहरू पनि म चेन्ज भएको देख्छु, सबैका माओवादीका पनि चेन्ज भएका छन्। आखिरमा उनीहरूले यो संविधानलाई मानेर सही गरेको हो नि बाबुरामजीले, होइन, एमाले हिजोकै संविधानलाई मानेको हो केही रिजर्भेसन सहितकन। त यो डेमोक्रेटिक प्रोसेसमा, यो डाइभर्सिटीमा नै हामी डेभलपमेन्ट गर्छौँ भनेर नेपालका मेन स्ट्रिम पार्टीहरू आउँदाखेरि यो एलायन्स धेरै अस्वाभाविक छैन। यो एलायन्स हो, उनीहरूको पृष्ठभूमि चाहिँ ले हामीलाई घचघचाउँछ। पृष्ठभूमि त आदि संसार त हिजोको दिनमा त कम्युनिस्टै थियो नि, होइन, तर कम्युनिस्ट पढ्न सकेका छैनन्, ट्याग त्यहाँ छ, एक्सर्साइज डेमोक्रेटिक गरिरहेका छन्, आइडिया इकोनोमिक आइडिया ग्रोथको जेनेरेट गर्ने चाहिँ भ्यालुजहरू चाहिँ मार्केटलाई बोकेको छन्, मिन्सलाई चाहिँ। त यो सबै कुराहरू त चाहिँ यहाँ नेपालको त अहिले कम्युनिस्ट भोटलाई भोट दिने मान्छेहरूले एकपल्ट चाहिँ आफ्नो नेताहरूलाई प्रश्न गऱ्यो भने त बौलाउँछ मान्छे। तर के छ भने यही डाइभर्सिफिकेसनमा नेपालको ब्युटिफिकेसन पनि छ। हेर्नुहोस्,
ठिक छ, अब यो प्रश्नको पनि हामी यहीँ टुङ्ग्याउँ होला होइन। त्यसपछि अब मसँग समय धेरै रहेको छैन, एउटा प्रश्न छोटो छोटो उत्तर, तर अब यो बहस गर्नु चाहिँ भोलिको दिनमा बहस गर्नुपर्ने विषय चाहिँ यो प्रश्न त अहिलेलाई चाहिँ उठान मात्रै गर्छु यो प्रश्नको। अब यो चुनाव जसो तसो भयो 19 गतेसम्म
तर एउटा प्रश्न, तपाईँले त्यो प्रश्नभन्दा अगाडि मलाई एउटा सैद्धान्तिकै कुरा मलाई गर्न इच्छा छ।
होइन,
यो सैद्धान्तिक कुरा कोल्ड वारको परिवेशमा होला, तर अहिले ग्लोबल टेन्डेन्सी पनि हामीले बिर्सिनु हुँदैन। जुन किसिमको वर्ल्डमा चेन्जहरू आइरहेछ नि, त्यो वासिङटन कन्सेन्ससले नेपाल जस्तो मुलुक र अरू देशलाई बिगारेको कुरा पनि हामी अहिले त्यसको आधारमा बसेर ग्लोबल चेन्ज भनेर एनालिसिस गर्न सक्दैनौँ। हन्टिङटन जस्ता प्राध्यापकहरूले लेखेको थर्ड वर्ल्ड थर्ड डेमोक्रेसीका किताबहरू होलान्, यी 90 पछिको भयो होला, कम्युनिस्ट वर्ल्ड ब्रेकअप पछि भयो होला, तर देशको परिवेशले त्यो कुरालाई अहिले बिस्तारै त्यो बेला हामीले मान्दै गयौँ र 48 सालमा हामीले ओपन गर्दा गर्दै पनि आज यो देशको अर्थतन्त्र कहाँ गएको छ भन्ने कुराको जिम्मेवारी त राजनीतिक सञ्चालन गर्नेले लिनुपर्छ कि पर्दैन त? त्यो खालि सैद्धान्तिक कुरा गरेर हिँडेर आफ्नो देशको इकोनोमी कस्तो किसिमको छ, कसरी जेनेरेट गरिरहेछ भन्ने कुरा च्यालेन्ज भइरहेछ। अहिले उसमा ट्रम्पको विजय के हो, ब्रिट एक्जिट के हो, अहिले उसमा चाइनामा यो एसियन ब्याङ्क इन्फ्रास्ट्रक्चर ब्याङ्क किन आयो, यी कुराहरू पनि छन्। चिनको त हकको कुरा गर्ने हो भने चिनले कम्युनिस्ट नसिद्धाए पनि उसले पोलिसीलाई लिएर गयो। हामी कहाँ छौँ त? हाम्रा नेताहरू नेपाली कङ्ग्रेसको हिजोको बिपीको समाजवादले आज कहाँ पुर्याएको छ त? यी कुराहरू पनि त आउँछ नि। खालि सैद्धान्तिक कुराले वर्ल्ड ट्रेन्डमा हामी अरूले पनि अब्जर्भ त गरिरहेको हुन्छ नि। हो, के भयो भने यिनीहरूलाई ल्याइएछ, तर त्यो ल्याइएको भन्दैमा नेपालको परिवेशको जुन किसिमको डेभलपमेन्टहरू देखिरहेछ, जसरी व्यक्तिवादको रूपमा बढिरहेछ, त्यसले नेपाललाई फाइदा गर्छ कि गर्दैन? That's a big point र there lies the problem with the current constitution.
यसलाई अहिले प्रश्नमै राखौँ डाक्टर साहब, र यो प्रश्न यसको कुनै दिन फेरि अर्को बहस गरौँ ल, सैद्धान्तिक बहस गरौँ
किनभने यो विषयलाई आउनुपर्छ नि त।
होइन, एकदम म उहाँसँग असहमत कहाँ छैन भने वासिङटन कन्सेन्ससले चाहिँ कहाँ प्रब्लम, यो लामो डिबेट छ।
हो। त्यही त मैले
अर्को
त्यही भने
त्यही भएर मैले यसलाई होइन, यसलाई मैले
अर्को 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 डिबेट पनि के हो भने यहाँको मधेस आन्दोलन र अहिले अमेरिकामा जितेको ट्रम्पको चाहिँ फेरि व्हाइट कलर सुप्रिमेसीको चाहिँ डिबेट त्यो एउटै एउटै जस्तो देखिन्छ। हेर्नुहोस् यहाँको अहिलेको फेरि उग्र राष्ट्रवाद, त्यस कारणले यो अहिले यो चुनावको
देखिन्छ, तर त्यो हो, तर त्यो फ्रान्ससम्म आइपुगेपछि ब्रेक लागेको छ भन्ने लाग्दैछ मलाई।
अलिकति अलिकति अलिकति,
एक्ज्याक्टली
त्यसैले
तर कति दिन धान्छ, कति दिन धान्छ, that's the point.
2 महिना त कुराउनु डाक्टर साहब, उसले 2 महिना ल्याएको छ नि उसले, होइन?
Let's hope, let's hope.
त्यस कारणले
त्यसैले त्यहाँ ब्रेक लागेको छ भन्ने मलाई लागिरहेको छ। ओके, त्यसपछि अन्त्यमा सोधेँ मैले तपाईँलाई, अब यो छोटोमा कि यो जुन चुनाव डाक्टर साहब, जस्तो यो जुन चुनाव भयो 19 गतेसम्म पनि हुँदैन भन्ने थियो, 22 गते पनि मनोनयन पो गरे त, 28 29 गते रोकिन्छ हेर्नु होला भन्ने मानिसहरू पनि यही भूमिमा थिए, चुनाव त भयो होइन। त्यसपछि प्रश्न के जन्मियो भने अझै जन्मिया छ कि अब चाहिँ के संविधान कार्यान्वयनको दिशातर्फ अघि बढ्यो त यो पहिलो चरणको चुनावपछि भन्ने छोटोमा उत्तर खोजेँ।
मलाई लाग्दैन।
संविधान कार्यान्वयनको लागि यो एउटा चाहिँ ऐतिहासिक क्षण हो। यसै गरी संविधान कार्यान्वयन हुने हो,
अब त्यसपछि अर्को यस्तै छोटो उत्तर, बडा 20 सेकेन्डमा।
तर एउटा कुरा थप
अब यसपछि डाक्टर साहब, यसपछि अब जेठ 31 गतेको दोस्रो चरणको निर्वाचन यो सुनिश्चित छ अथवा त्यो अझै पनि
त्यो हुन्छ, त्यो स्थानीय हुन्छ, त्यो स्थानीय सरकार
हुन्छ
यो यसमा त्यसैले म जोड्दै थिएँ, यो चुनावलाई मैले नयाँ ल्याएको छैन।
बन्छ।
यो तत्कालीन नेपाली कङ्ग्रेसको सरकारले एमाले स्थानीय निकायहरू क्याप्चर गर्यो भन्नाको कारणबाट आज यो 20 वर्षको समस्या सिर्जना गरिदिएको हो र त्यसमा म प्रुफसँग भन्न सक्छु। त्यस कारणले यो त हामीले मागेको कुराको पाएको हो। अब तपाईँको प्रश्न
यो 31 गतेको?
दोस्रोमा म त स्थानीय निकायको चुनाव मागेर हिँडेको, शेरबहादुरजीले भङ्ग गरिदिएको बेलादेखि मागेर हिँडेको मान्छे होस् भन्ने चाहन्छु। तर परिवेश मिक्स देख्छु म, 50-50 देख्छु। र जसले अब त्यो मसँग आधार त छैन, राष्ट्रिय जनता पार्टी जसबाट बनेको छ त्यसले पनि आफूलाई परिवर्तन गरेर चुनावमा जाऊ भन्न थाल्यो भन्ने सङ्केत आएको छ। त्यो सङ्केतलाई वाच गर्छु म, 50-50।
हस् यार, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले दुईजना विशिष्ट अतिथिसँग कुराकानी गरेका थियौँ, डाक्टर द्वारिकानाथ ढुङ्गेल र पुरञ्जन आचार्यसँग। उहाँहरूसँगको कुराकानी अहिलेलाई यति नै र यो विशेष प्रस्तुतिबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। मत परिणाम सम्बन्धी अपडेटहरू हेर्दै गर्नुहोला, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
तपाईँको भोग के हो?